आजको हाम्रो टपिक एपी कन्फिगरेसन है। वायरलेसमा पुगेको छैन तर हामीले वायरलेसको गर्दैछौँ। ल, सबभन्दा मेन त हामीले कन्फिगर गर्नुपर्ने एपीको ब्याक साइडमा यो लेखेको छ है, यति लेखेको छ। यो चाहिँ सो डिभाइस हो है, स्मल बिजनेस सोलुसन। यो वेब 4410N भनेर देखेपछि हामीले सिधै गएर गुगलमा टाइप गर्ने, टाइप गरेर अनि यति लेखेर म्यानुअल पिडिएफ भनेर लेख्ने है, अथवा एडमिनिस्ट्रेसन गाइड भनेर लेख्ने, अथवा एडमिनिस्ट्रेसन म्यानुअल गाइड भनेर लेख्ने। त्यो म्यानुअल गाइड डाउनलोड गरिसके पछाडि हामी त्यसैमा छौँ है। यसरी पुरै यो प्रोडक्टको बारेमा हेर्ने कि ताकि हामीले लाइफमा फेरि दोहोऱ्याएर यसको बारेमा कहिले गुगल गर्नु नपरोस्, गर्नै परेमा फ्रेमवेयरहरू यताउता अपडेट सपडेट गर्नलाई खोज्नु परोस्, तर कहिले पनि झुकेर पनि गुगलमा जानै नपरोस् कि कहीँ पनि केही पनि नचाहियोस्। हामीले सबै कुरा अहिले पढेर सकाउने यसको बारेमा है। र यसको सानो चिट सिट बनाउने, सानो कपी अथवा नोट केही बनाउने, ठक्क यो यस्तो यस्तो भनेर त्यो बोकेर हिँड्ने आफूले, त्यसमा कम्पनीको युजर नेम पासवर्ड केही नलेख्ने होइन, तर त्यो बोकेर हिँड्ने, किनभने कुनै बेला गाह्रो भयो भने एकदमै सजिलो तरिकाले कन्फिगर गर्न सकिन्छ। र यो कन्फिगरेसनको भिडियो सकिन्छ भने अब भिडियोभन्दा पनि राम्रो हामीले सानो नोटहरू बनाउने, डकुमेन्टेसन बनाउने र अफिसको सर्भरमा लगेर राख्ने इन्टर्नसिपहरूलाई यो प्र्याक्टिस गराउने, अनि नयाँ नयाँ इम्प्लोइहरूलाई चाहिँ ह्यान्डओभर गर्दा आफूले जब छोड्दाखेरि यो कुराहरू सबै ह्यान्डओभर गरेर जाने, सिकाएर जाने है। र अनि आफूले सिभीमा लेख्दा यो पनि लेख्ने, एक्सपिरियन्स भन्दाखेरि प्रोडक्ट डिभाइस एक्सपिरियन्स पनि यो लेख्ने, बिजनेस एक्सेस पोइन्ट भनेर टक्क यसो मिलाएर लेख्ने, राम्रो देखियोस् होइन। ल यस्तो यो प्रोडक्टको बारेमा गरेको छु भनेर सिभीमा पनि लेख्ने। अनि यति गरेपछि अब यसले सिस्को एपी जान्दछ भन्ने हुन्छ कि भन्नाले सिसिएनए सर्टिफाइड भनेर लेख्नै पर्छ भन्ने बाध्यता छैन, तर यस्तो भ्यालिड कुरा लेख्नु पर्यो। र यसको बारेमा जतिसुकै खतरा मान्छे आओस् उसलाई चित्त बुझाउन सक्नु पर्यो। यति त हो नि, यहाँभन्दा केही छैन संसारमै होइन, सबै छ। यो कस्तो काम गर्छ सबै वायरलेसको यहीँ छ थ्योरी, यति राम्रो छ। फ्रन्ट प्यानल ब्याक प्यानलदेखि लगेको छ उसले होइन, एन्टिना कस्तो पोजिसनमा कहाँ के राख्ने, वाल माउन्ट कसरी गर्ने सबै छ, एकदम हार्डवेयर इन्स्टलेसनदेखि लिएर सबै छ म्यानुअलमा।
त्यो हाम्रो ग्रुपमा पनि हालिदिनु न, ग्रुपमा पनि।
यो हालिदिनु?
हजुर।
अँ हुन्छ, म हालिदिन्छु। यो हाल्ने तर राउटर चाहिँ दिनु मिल्दैन होइन एडमिन। एपी मोडहरू छ है, सबै मोडहरू यताउता सबै छ होइन। ल एभ्रिथिङ छ। ल अब हामी केही नगरिकन सिधै हेर है म के गर्छु। आइपी एड्रेस गरेँ नि, कन्ट्रोल एफ गरेर सिधै देखाएँ नि हो, कन्ट्रोल एफ गर्ने, आइपी एड्रेस गर्ने, इन्टर इन्टर हान्दै जाने, यहाँ आइपी एड्रेसमा पुगेँ म। अब यो लाइन पढ्छु क्या म सजिलोको लागि। साइलेन्ट गरिदिनु ल, मेरो पनि सायद छैन होला। ए कुरा बुझ्यो? यसरी हेर्ने क्या, अब धेरै पेजको पनि त सजिलो भयो नि त। अथवा डिफल्ट भनेर भन्ने, डिफल्ट भन्ने, डिफल्ट त कति किवर्ड हुन्छ, default IP address, default gateway हान्ने हो। यहाँ डिफल्ट गेटवेमा खासै यहाँ रहेछ, देखायो यहाँ यति सेक्सनमा, यसरी चाहिँ सजिलो हुन्छ है। डिफल्ट आइपी एड्रेस भन्दा पनि हुन्छ, देखायो। यो चाहिँ सर्टकट हो कि गुगलमा पनि खोज्दा अब यहाँ ब्राउजरमा सट्ट खोल्नुहुन्छ तपाईँले, केही न केही टाइप गर्नुहुन्छ, ओहो के के दिन्छ दिन्छ। यसरी अब गुगलमा यसो कन्ट्रोल एफ गर्ने अनि डिफल्ट आइपी एड्रेस गर्ने अनि खोज्ने, सजिलो भयो भएन हो। यसरी चाहिँ खोज्ने हो। यहाँ भनेकै छ के, म रिसेट किवर्ड हेर्दैछु, यहाँ रिसेट सम्बन्धी देखाउँछ। अब कहाँ स्क्रल गरिरहने होइन। 12 भोल्टको डिसी लाग्दो रहेछ, अन्त छैन त्यहाँभन्दा अघि बढी रिसेट किवर्डहरू। यसरी खोज्ने हो है, यो चाहिँ खोज्ने तरिका। डिफल्ट आइपी एड्रेस हान्दाखेरि यहाँ देखाउँछ सबै, यहाँ भनिरहेछ यसले यो आइपी युज गर्छ है एपीले भनेर भनेको छ। यो रेन्जकै हामीले कुनै आइपी युज गर्नु पर्यो। मैले देखाएँ नि अघि टोपोलोजीमा, एपीको आइपी 192.168.1.245 छ है। /24को सबनेट बाई डिफल्ट यसले क्लास फुल युज गरेको छ। हामीले अब वायरलेसमा अथवा एपीको एउटा पोर्ट छ त्यहाँ, त्यो ल्यान्ड पोर्टबाट मेरो ल्यापटपमा जोडेपछि यो 245 कै नेटवर्कमा हामीले हुनु पऱ्यो भन्नाले 192.168.1.1देखि 254 भित्रको कुनै आइपी युज गर्नु पऱ्यो, तर एपीको आइपी चाहिँ युज गरेर डुप्लिकेट बनाउन पाइएन। अरू कुनै आइपी युज गर्ने, मेरो सिस्टमको फायरवाल अफ हान्ने, फेरि पिङ चाहिँ काम गर्न दिँदैन यसले होइन। पिङ नगरे पनि एचटिटिपी त चल्छ नि, तर पहिले त चेक गर्नु पऱ्यो नि है, पिङ गरेर टेस्ट गर्नु पऱ्यो मसँग राउटर एपीको पिङ हुन्छ कि हुँदैन भनेर। मैले आइपी हालेँ मेरो सिस्टममा, यहाँ गएर आइपी एड्रेसको सेटिङ यो भयो, अथवा 192.168.1.244 हालेँ /24, र गेटवेमा मैले कति हालेँ 245 हालेँ यो पिसीबाट। गेटवे त मेरो एपी हो नि त हो, अथवा अहिले गेटवे नहाले पनि ल्यान टु ल्यान त डाइरेक्टली कनेक्टेड त हुन्छ नि, गेटवे नहाले पनि हुन्छ। डिएनएस सिएनएससँग अहिले मलाई मतलब छैन, हाले पनि हुन्छ नहाले पनि फरक पर्दैन। ल यति गर्ने र मैले आइपी कन्फिग गर्ने। मेरो आइपी यति छ, सबनेट मास्क यति छ र गेटवे यति छ, र मैले गेटवेलाई पिङ गर्ने। यो पिङ भयो, ठिक छ। अब कन्टिन्युस पिङ गरिरहनको लागि यसो काम पनि हुँदै गरोस्, ब्याकग्राउन्डमा हेर्दै गर्ने, कतै केबल डिस्कनेक्ट भयो कि वाइफाई डिस्कनेक्ट भयो कि एपीसँग होइन, त्यो कन्फिडेन्ट भयो नि त यति भएपछि। ल ब्याकग्राउन्डमा चलिरहोस्। र अब त्यही गेटवेको आइपी लगेर हामीले यहाँ टाइप गर्ने, इन्टर गर्ने, खुल्यो। खुल्दाखेरि अब मलाई युजर नेम पासवर्ड थाहा छैन, डिफल्ट युजर हाने मैले, के आयो कि आएन, कन्ट्रोल एफ गरेर डिफल्ट युजर हाने, ठ्याक्कै देखायो एडमिन र एडमिन हाल होइन, युजरको फिल्डमा र पासवर्डको फिल्डमा, अनि लगइन क्लिक गर पनि भन्दैछ, हेर नजान्ने छ भनेर हो, सबै नै भन्दैछ। तर हामी चाहिँ अब धेरै टाइम भएको मान्छे कसले हेर्ने होइन एपीको यस्तो कन्फिगरेसनहरू, यहाँभित्र जाऊ भनेर भन्दैछ सबै, यही फलो गर्ने हो। Setup wireless AP mode administration status यो आउँछ है मेन पेजमा भनेर भन्दैछ। अहिले हामीलाई हो त्यो झलक दिखलाजा भने जस्तै देखाउँदैछ हो। ए यहाँ बेसिक सेटअप टाइम एडभान्स यसरी जाऊ भनेर भन्दैछ। भनेपछि मैले के गर्ने, एडमिन गर्ने। यहाँ झिपिक्कै बनाउने पनि छ है, छिरो ल भयो, पासवर्ड सेभ नगर्ने। ल ल एडमिन मोडमा छ भन्दैछ है माथि, लगइन गरेर हो। के छ, सेटअप छ, वायरलेस छ, एपी मोड छ, एडमिनिस्ट्रेसन छ, स्टेटस छ हो। पहिले त मलाई जान मन लाग्छ सेटअप भन्दा स्टेटस जहिले पनि हो। स्टेटसमा गएर म यो हेर्छु पहिले। यहाँ र सफ्टवेयर भर्जन कति छ, यति छ, म्याक एड्रेस यति छ, यति मिनट भएछ हामीले यो राउटर अन गरेको हो। र यसको आइपी एड्रेस कति छ, यति छ, यति छ, यति छ। रिफ्रेस गर्दा नि यही स्क्रिनको देखाउँछ है, कोही बेला लोड भएन भने।
मेरोबाट पिङै भएन त एपी।
कनेक्ट गर्नु न, आइपी हाल्नु तपाईँले, आइपी ए रेन्जको हाल्नु, 240 42 हालिदिनु न।
हालेको। ए, त्यही हालेर हो क्या?
कान त म तान्छु, अघिदेखि त्यही गर्दैछु, मैले पत्ता लगाइसकेँ। उसले त्यही एपीकै आइपी हाल्दैछ। गेटवे कन्फिगर गर्ने, गेटवेकै आइपी हालेर हुन्छ।
होइन होइन, तपाईँ
हजुरको जस्तो
गेटबाट छिर्नुपर्ने, मै गेट हो भनेर उभिएर हुन्छ।
244 हालेको।
244 नै हालिदिन्छु कि।
अरू हाल्नु नि त, 220 त्यस्तो हाल्नु नि त। कोही अरू एडमिन पनि हुनसक्छ यहाँ लुकेको, अरू लुकेको एडमिनले पनि त्यो हाल्न सक्छ क्या, डुप्लिकेट हुनसक्छ है। ल कुरा बुझ्यो? यहाँ आएर यति चाहिँ राख्ने, अब यसलाई टक्क स्क्रिनसट गरेर राख्ने।
240।
स्क्रिनसटको पनि राम्रो छ नि यहाँ हेर नि, कस्तो मोडमा गर्ने त्यही फ्री फ्रम स्निप पनि गर्न सकिन्छ है हो, यसो गरेर पनि लिन सकिन्छ है। राम्ररी गर्छ कि जति चाहियो त्यति होइन। नेपालको नक्सा नभन्ने नि फेरि, अहिले यति छिटो चेन्ज हुँदैन नेपाल। ल
सर, त्यो पिङेबल हुँदैन भन्नुभएको थियो नि अघि न, त्यो जस्तै एपीको डिभाइसेसहरू एकअर्कामा पिङेबल बनाउनु।
हजुर, त्यो नहुने बनाउन सकिन्छ, त्यो वायरलेस क्लाइन्ट आइसोलेसन भन्छ, त्यो फिचरमा चेक लगाइदिएपछि हुँदैन, त्यो एकदमै सेक्युरिटी बन्छ क्या, राम्रो सेक्युरिटी इम्प्रुभमेन्ट हुन्छ।
ए त्यो कुन चाहिँ हेडिङमा हुन्छ सर त्यो तपाईँले हेर्दाखेरि चाहिँ?
त्यो वायरलेसको एडभान्समा हुन्छ, सबैमा एडभान्स भन्ने हुन्छ, वायरलेसको एडभान्स वायरलेस भन्ने मेनुमा जानु त्यहाँ हुन्छ। त्यहाँ छैन भने चाहिँ नरिसाउने, फेरि त्यहाँ फिचरै छैन।
पिङ त गऱ्यो न,
ल वायरलेसमा हेर, वायरलेसमा के के इनेबल रहेछ यति बाई डिफल्ट यसमा काम गर्दै रहेछ।
पिङ त भइरहेको।
एसएसआइडी जम्मा चारवटा सपोर्ट गर्छ, चारैवटाको एसएसआइडीको आफ्नै म्याक हुन्छ हो। सिस्को एसपी मात्रै रहेछ, भाइलाई के चाहिन्छ त्यो गरिदिने यहीँ, अब खाली छ अहिले हो।
यो यतिसम्म थाहा छ।
अनि यहाँ कुन कुनमा के के सेक्युरिटी दिने भयो भाइ नाच्दै जान्छ यति गरेपछि।
अब त्यो
सिस्टम पर्फर्मेन्स हेरौँ, आइपी एड्रेस यो छ, म्याक एड्रेस यो छ, कनेक्सन कनेक्टेड छ हाम्रो केबलमा, प्याकेट रिसिभ यति छ, यति सेन्ड छ, बाइट रिसिभहरू यति छ, फेरि रिफ्रेस गऱ्यो भने चेन्ज हुनसक्छ।
यो सेटअप गरिदिनुहोस् न नयाँ।
र यहाँ मेन कुरा चाहिँ अब आइपी एड्रेस यति छ, यसको म्याक एड्रेस यति छ, एसएसआइडी हामीले एक्स्ट्रा सर्भिस सेट आइडेन्टिफायर भनेको वायरलेसको एक्स्ट्रा नेमहरू कन्फिगर गरेको छैन। बाई डिफल्ट अहिले हामीसँग सिस्को एसबी भन्ने मात्रै कनेक्टेड छ। अनि प्याकेट सेन्ड रिसिभ भन्दा चाहिँ यहाँ सबै रिफ्रेस गऱ्यो भने फेरि बढ्छ है, फेरि अहिले कहिले कन्सट्यान्ट हुने होइन, सेन्ड रिसिभ भइरहेछ। ल मैले स्ट्याटस हेरेँ, स्ट्याटसमा मैले सबभन्दा मेन कुरा यो राखेँ, यो अथवा कन्ट्रोल पी गरेर हामीले ऊ पनि राख्न सक्छौँ, त्यो प्रिन्ट गरेर पिडिएफ
सर, एकैचोटि दुईजनाले एक्सेस गर्न मिल्छ कि मिल्दैन है?
त्यो मिल्नु पर्ने हो, तर त्यस्तो नगर्नु राम्रो।
मिलेन कि यहाँ ब्राउजै भइरहेको छैन।
दिँदैन, त्यो सेसन नदिएको हो।
ए, त्यो हो भने
के भइरहेको छ?
खिचेको खिचेको।
ल अब हामी जान्छौँ कहाँ सेटअप। तर मलाई एपी मोड हेर्न मन लागिसक्यो कि के गर्ने होला। ए बाई डिफल्ट एपीमा काम गर्दछ, रिपिटर पनि काम गर्दछ, तर अर्को वायरलेसको म्याक दिएर साइट सर्वे गर्ने, कति सिग्नल छ के छ टक्क जोडेर अनि त्यहाँबाट रिसिभ गर्छ भने चाहिँ एकदमै मजा छ हो। वायरलेसको यो फन्डामेन्टलको पढ्न मन गर्ने, वायरलेसको पुरै एडमिनिस्ट्रेसन गर्न मन गर्ने मान्छे को को छ हात उठाऊ हो। वायरलेस इन्जिनियर बन्ने मन गर्ने को को छ, अथवा वायरलेस पेन्टेस्टर बन्ने, वायरलेस ह्याकिङ गर्ने, आम्मामा फेरि हात पो बढ्यो त हो। ल म भरे पठाइदिन्छु यसको कोर्स, त्यसलाई एकचोटि मजाले गो थ्रु गर्ने, लगभग 25-30वटा होला, मैले अपलोड गरेर राखेको छु त्यो। डब्लुडिएस ब्रिज गर्न पनि मिल्छ, कतिवटासँग ब्रिज गर्ने, 1 2 3 4वटा एपीसँग ब्रिज हान्ने हो, दामी छ। क्लाइन्ट मोड पनि गर्न मिल्छ है, ठ्याक्क क्लिक गर्ने अनि कनेक्ट गर्ने कि, यसलाई क्लाइन्ट बनाउने ल्यापटप जस्तै, अनि यसको पोर्टबाट ल्याएर यहाँ जोड्ने, कति राम्रो भयो।
सर, त्यो हटस्पट अन कसरी हो?
म भन्छु पक्नु। वायरलेस मोनिटर पनि गर्न मिल्छ है, मोनिटरिङको मोड हो यो, कस्तो कस्तो छ होइन, कतिवटा एपीहरू छ भनेर। ल म पहिले सेटअपमा गएँ, केही गरिनँ। होस्ट नेम यहाँ चेन्ज गर्न सकिन्छ हो। होस्ट नेम भनेको यसको आफ्नो नाम, कम्प्युटरको नाम भने जस्तै डिभाइसको नेम यति छ छोडिदिउँ। IP address automatic configuration static पनि हाल्न सक्नुहुन्छ, धेरै रुवायो भने स्ट्याटिक हालेर राख्ने, के छ विचार। तर पछि यहाँ अब यहाँ हालिसके पछाडि तपाईँले लगेर जोड्ने जुन स्विचमा जोड्नुहुन्छ त्यहाँ त्यो स्विचको पोर्ट भनौँ न, त्यहाँ ओभरअल त्यो जुन स्विच छ त्यो स्विच कुन गेटवेमा गएर जोडिएको छ त्यही गेटवेकै रेन्जभित्रको आइपी यहाँ हाल्दा राम्रो।
गेटवे।
जस्तै मैले 192.168.50.1 राखिदिएँ, अब 50.1 मेरो कहीँ चलेको छैन, त्यहाँ स्विचमा लगेर जोड्छु होइन, डाइरेक्टली यसबाट लगेर मेरो ल्यापटपमा जोड्न त पाएँ मैले होइन।
ए, हाम्रो नेटवर्क गेटवे हाल्नु पऱ्यो।
हेर्नु है, डाइरेक्टली यो एपीबाट वायरमा वायरलेसमा मैले मेरो ल्यापटपमा जोडेँ, यताउता कनेक्ट गरेँ, मैले एक्सेस गर्न पाएँ। तर स्विचको नेटवर्कमा जोडेपछि किन डिस्कनेक्ट गर्ने त, त्यहाँ एक्जिस्टिङ नेटवर्कको कुनै भ्यालिड आइपी यसमा पनि हालिदिने भन्न खोजेको, बुझ्नुभयो नि। ल यो पनि एउटा डिभाइस हो, स्विचमा जोडिँदा स्विच त्यो नेटवर्कमा चलेको भ्यालिड आइपी यसमा हालिदिने, तर डुप्लिकेट हुनु भएन।
अनि त्यसकै नेटवर्क गेटवे नै हाल्नु पऱ्यो।
गेटवे चाहिँ अब यसमा गेटवे चाहिँ राउटरको हाल्ने, जुन राउटरबाट इन्टरनेट पाइरहेको छ यो एपीले है, एपीलाई चाहिँ कम्प्युटर जस्तो सम्झेर बुझे भने हुन्छ।
अँ,
सर, डिफल्ट राख्दा त्यो आफैले आउँछ नि।
डिएनएस यसरी हालिदिने
डिफल्ट राख्दा नि केही हुँदैन त्यहाँ त, होइन सर?
होइन, यो अब डिफल्ट गर्दा त राम्रो नि, अटोमेटिक कन्फिगर गर्दा पनि राम्रो। अटोमेटिक त छ यसको बाई डिफल्ट, कुरा बुझ्यौ नि।
अँ।
डिफल्ट चाहिँ मैले केही नचलाइकन रिसेट गर्दा अटोमेटिक छ, तर उसले के भन्छ भने यो एपीको जुन वायर छ नि, पोर्ट छ नि, यो एपीको जुन वान पोर्ट छ, वान पोर्ट लगेर स्विचमा राउटरमा जोड्दा राउटरबाट यसले आइपी पाउँछ कि। यो डिएचसिपी क्लाइन्ट भएर आइपीको रिक्वेस्ट पठाएर त्यहाँदेखि आइपी पाउँछ। आइपी पाउँदा अब त्यहाँ राउटरले जुन आइपी दिएको छ त्यही पाउँछ। तर यदि आइपी पाएन भने हो, आफै केमा यो आफै झरेर केमा आफै आइपी सेट हुन्छ त, यो 1.245मा आइपी आफै सेट हुन्छ है। आइपी पायो भने त त्यही आइपीमा काम गर्छ, राउटरले कुन आइपी दियो भनेर हेरेर अनि हामीले त्यहीमा एक्सेस गर्न सक्छौँ। तर यदि राउटरमा जोड्दा त्यो राउटरको डिएचसिपी सर्भरले हाम्रो एपीलाई आइपी दिएन भने हाम्रो एपीको बाई डिफल्ट आइपी कति हुन्छ? यति हुन्छ। इमर्जेन्सी ल्यान्डिङ हो। यो लगेर ब्राउजरमा हाल्दा सिधै लगइन खुल्छ एपीको। कुरा बुझ्यो नि? त्यसरी बुझ्ने। फल ब्याक आइपी भनेको यो भनेको चाहिँ त्यो पायो भने पायो, पाएन भने यसमा चाहिँ आफै काम गर्छ हो।
सर, यसमा एउटा क्वेसन है। त्यो स्विचबाट दुईवटा एपी जोडिएको छ मानौँ होइन, एउटा एपीलाई उसले .1 दियो होइन, त्यसपछि गएर अनि यो सेकेन्ड एपी हामीले जोड्यौँ, तर त्यहाँनिर अलरेडी अर्को डिभाइसलाई 2 दिइसकेको छ होइन। तर यसलाई अब 2 बनाउनलाई के गर्नु पऱ्यो सर?
मिलेन, ओभरल्याप गर्छ।
होइन, ओभरल्याप त भयो कि अब त्यो उयो स्ट्याटिक दिनको लागि पछिको लागि पनि।
दुइटैमा तपाईँले फिक्स गराउनुपर्छ म्यानुअल्ली नै। त्यो राउटरमा 2 राख्ने भने त्यहाँ गएर 2 बनाउने अनि यसमा आएर 1 बनाउने भन्नाले तपाईँलाई कुन कुन आइपी चाहिन्छ त्यही बनाउने एक्ज्याक्टली हो।
हजुर। अनि सर त्यहाँ फेरि अलरेडी एक्जिस्टिङ छ भने चाहिँ के गर्ने?
एक्जिस्टिङ युज नगर्ने, त्यो युज नगर्ने, नयाँ युज गर्ने। थाहा नपाइकन झुकेर गऱ्यो भने डुप्लिकेट हुन्छ, काम गर्दैन, लिँदैन।
दिँदैन नि होइन सर?
कन्फिगर त गर्न पाइयो तर तपाईँलाई प्रब्लम आउँछ।
होइन सर, त्यस्तो केसमा अब के गर्नु? त्यो उयोलाई राउटरलाई रिस्टार्ट गर्ने?
त्यो ल्यानको आइपी स्क्यानरहरू युज गरेर डिटेक्ट गर्ने आइपी, अथवा कुन डिएचसिपी डिभाइसले हामीलाई दिइरहेछ, माथि टप लेभलको राउटरले दिएको छ भने त्यहाँ गएर डिएचसिपी क्लाइन्ट हेर्ने, अनि कुन म्याकले कुन आइपी पाएको छ देखिन्छ, त्यहीँदेखि रिजर्भ हानिदिने नि, यहाँ कन्फिगर गर्नैपर्छ भन्ने छ र त्यहीँदेखि यो म्याकलाई यो आइपी दिन्छु भनेर भनिदिने, त्यसो गर्दा हुन्छ।
हजुर। हजुर। छैन।
तर तपाईँको एपी त्यहीँ मात्रै बोकेर बसिरहनु हुन्न नि त जहिल्यै, अर्को नयाँ ठाउँमा जानुभयो भने त म्यानुअल आइपी छ भने त आफूलाई आनन्द भयो नि त। एडमिनले कहिले अटोमेटिक केही पनि गर्दैन क्या, नर्मल्ली म्यानुअल नै गर्छ तर डकुमेन्टेसन राख्छ हो।
सकेन भने चाहिँ के अरे डिफल्ट हालिदिनु पऱ्यो।
डिएचसिपी डिजेबल छ, इनेबल हान डिएचसिपी। यहाँ अहिले सबैमा डिएचसिपीले काम गरिरहेको हुन्छ ल, एक्सेप्ट राउटर एडभर्टाइजमेन्ट। कुनै राउटरले ल मेरो चाहिँ यस्तो यस्तो चलिरहेछ नेटवर्क भनेर पठाउँछ कि, आरए भन्छ, राउटर एडभर्टिजमेन्ट भन्ने फिचर हुन्छ डिएचसिपीमा। ल मैले के गरेँ त, म्यानुअल्ली स्ट्याटिक आइपी हालिदिउँ कि अटोमेटिक? अटोमेटिक पनि यही त बस्दो रहेछ त, के फरक पर्यो।
अँ, यही राखिदिनु।
तर यो आइपी युज गरेर इन्टरनेट चलाउन पाइएन, पाइयो त?
पाइएन।
यहाँ डिएनएस यस्तो छ र यो गेटवे नहुन पनि सक्छ मेरो कम्पनीको राउटर, कम्पनीको गेटवे भन्नु न, गेटवे राउटरको आइपी यो नहुन पनि सक्छ। मैले त यो गेटवे भनेर भनिदिएँ, मेरो ट्राफिक सबै 1.1 मा जा भनेर, तर 1.1 नै हुन्छ त मेरो कम्पनीको राउटर नहुन सक्छ। भनेपछि यो डिफल्ट कन्फिगरेसन है। ल
डिएनएस नै हाल्नु पर्छ यहाँनिर होइन त्यो।
हाल्नुपर्छ सबै, ल हामीले हालिदिउँ ल। यहाँ पनि त्यही भन्दैछ कि ल 245 पनि राखिदिउँ, ल
यहीँ राखिदिउँ, म गएर लगाउँछु।
यो पनि राखिदिउँ। ल यो क्लाउडफ्लेयर डिएनएसले काम गरेन भने गुगलमा जान्छ। यो अलिकति सेक्योर र फास्ट छ क्या, अहिले यही चलाउँछ मान्छेले, गुगल पनि धेरै ट्र्याकिङ गरिरहेको हुन्छ। ल मैले सेभ गरेँ, फेरि यसले रिबुट भनिदियो भने तनाव हुन्छ। यहाँ ब्ल्याङ्क हुँदैन है भन्दैछ आइपिभी6मा। अब आइपिभी6 डिजेबल हानिदिन्छु, तिमीहरूलाई यो एड्रेस बुझाउनलाई मलाई 1 घन्टा लाग्छ। आइपिभी6को त पुरै ला रिबुट भन्न थाल्यो हो, राउटर रिबुट भयो तर मेरो त रेकर्डिङ त चलिरह है। आज सिसिएनएमा पढिँदैन, यही पढिन्छ, यही छेड्ने हो आज मजाले हो। कुरा बुझ्यो नि? स्ट्याटिक आइपी भनेको मैले गेटवेलाई कसरी कन्फिगर गर्ने, कुन आइपी हालेर ब्राउजरमा कन्फिगर गर्ने हो, त्यो आइपी हो स्ट्याटिक भनेको। अटोमेटिक राख्यो भने अब यो एपीलाई कुनै राउटरमा जोड्नु पर्यो हैन, डिएचसिपी सर्भरमा कनेक्ट गरेपछि त्यसले जुन आइपी दिन्छ मैले त्यसैमा कन्फिगर गर्नु पर्यो। यदि मैले कुनै घरको राउटरमा लगेर जोडेँ यो एपीलाई, बिचमा स्विच हुनसक्छ अथवा डाइरेक्ट आइपी राउटरसँग जोडेँ, जोड्दा डिएचसिपी सर्भर फेल भयो भने पनि आखिरमा आइपी चाहिँ बाई डिफल्ट कति नै लिन्छ, 245 नै लिन्छ भन्ने कुरा डकुमेन्टेसनले भनेको है, मैले होइन। त्यो कुरा बुझ्नु पर्यो। परे परेन? यहाँ पढे पढेन अघि डिफल्ट आइपी एड्रेस इस छ कि छैन? यहाँ भनेकै छ त्यही। ल यति गरेँ मैले, भयो। यहाँदेखि निक्ल्यौँ, सेटअपमा गएँ मैले, सेटअपमा by default how to administrate भन्ने कुरा यहाँ म्यानेज गरेँ ल है। भनेको बेसिक सेटअप कसरी यसलाई एक्सेस गर्ने, त्यसको आइपी एड्रेस कति हुन्छ भन्ने कुरा म्यानेज गरेँ। र त्यहाँदेखि बेसिक सेटअप पछाडि टाइम छ, सिस्टमको पुरै टाइम यो वाइफाई एपीसँग जोडिएको जति पनि डिभाइसहरू छ, आइओटी डिभाइससँग रिलेटेड अरू अरू धेरै ल्यापटप होइन, डेस्कटप कति छ, वायरलेस क्लाइन्टहरू, त्यो सबैमा टाइम जोन यति राख्ने कि यहाँ आफैले मिलाउने कि अटोमेटिकली गरेर हामी कहाँ छौँ। तिमीहरूलाई त अब अर्कै ठाउँमा देखाउनु मन लाग्ला होइन, तर हामी छौँ चाहिँ कहाँ, 5:30 45 र काठमाडौँ। अब यहाँदेखि रिमोटली कुनै टाढाको सिस्टम, उसले अब टिम भ्युवर गरेर उसकोमा इन्टरनेट चलेको छैन, कुनै क्लाइन्टकोमा इन्टरनेटै चलेको छैन, उसले डाटा अन गरेर हटस्पट बनाएर ल्यापटपमा जोड्यो, उसको सिस्टम इन्टरनेटसँग कनेक्ट भयो, उसले एपीसँग एपी रिसेट गरेको हुन्छ, नयाँ एपी त होइन, ब्ल्याङ्क एपी हुन्छ, उसले एपी अन गर्यो, ल्यापटपमा कनेक्ट गर्यो, वायरलेसमा कनेक्ट गरेपछि अनि उसले हामीलाई टिम भ्युवरको एक्सेस दियो, ऊ आफै इन्टरनेट नभएर डाटाबाट चलिरहेछ, उसले मलाई यो डेस्कटप एक्सेस दियो, मैले काम गर्दैछु, ठिक छ। यसरी रिमोट एक्सेस हुनसक्छ, सक्छ। ल काठमाडौँ भनेर यहाँ मैले एनटिपी सर्भरहरू नदिए पनि हुन्छ, यति गरेपछि आफै काम गर्छ, अटोमेटिक टाइम जोन। ल सेभ गरेँ, अब मलाई टाइमको कुनै चिन्ता भएन। पब्लिक पनि पाइन्छ। IP address invalid, the first part must be 1देखि 126 or 128देखि 223। अब मैले अर्को एनटिपी सर्भरमा गएँ भने तनाव फेरि यहाँ ऊ भइरहेछ होइन,
माथि
ल आफै ऊबाटै काम गर्छ। यहाँ यो गर्दा ठिक हुन्छ है, यो डे लाइटमा गरौँ, यति गरौँ, ल आफै यसले अपडेट गर्छ टाइम सेटिङ। ल यति भएपछि भयो। यहाँ पनि दिएको छ 5देखि सुरु गरेर रहेछ 15सम्म। ल तर के भइरहेछ यार, अटोमेटिक गर्दा त बिग्रियो त कुरा त। यसो गरौँ, पहिले तिमीहरूलाई म देखाउँछु एउटा, एकछिन वाइफाई चलिरहेको छ है, यतिकै म अर्कोमा जान्छु, तर अर्कोमा कनेक्ट गर्दा फेरि मेरो वाइफाईको नि आइपी नै अर्कै हालेको छु कि हो, यो अलिकति गाह्रो हुन्छ, अहिले छेडखानी नगर, पछि गर्नु। यो सेटिङ बुझ्यौ नि, एनटिपी पब्लिक सर्भर आइपी भनेर हान गुगलमा देखाउँछ, कुनै त्यो 13वटा एनटिपीको सर्भरको आइपी देखाउँछ, कुनै पनि हाले हुन्छ, कुनै आइपी हाले हुन्छ, एनटिसीको पनि हुन्छ होइन, नेपाल गभर्मेन्टको पनि एनटिपीको छ सर्भरहरू, त्यो हाल्दा पनि हुन्छ। ल अहिलेको लागि चाहिँ तपाईँ अटोमेटिक गरिदिनु, हुन त सिस्टमले पनि अटोमेटिक टाइम अपडेट गर्छ नि त, नभए त अटोमेटिक टाइम अपडेट गरेन, मेरो सिस्टममा राइट टाइम छैन भने त मेरो ब्राउजरहरू खोल्दाखेरि त्यो गुगलहरू यताउता फेसबुक खोल्दाखेरि टाइम सेटिङ नमिलेर त सर्टिफिकेटै बन्दैन, माथि लक आइकनै आउँदैन होइन, कामै गर्दैन। त्यही भएर यहीँदेखि टाइम दियो भने त सजिलो भयो नि त। त्यो गर्नु खोजेको आइपीसँगै टाइम पनि जान्छ के, आइपीसँगै टाइमको इन्फर्मेसन पनि जान्छ, किनभने कोही कोही सर्भर कोही कोही सिस्टम कस्तो हुन्छ, यति बजेर यति मिनटमा यो काम गर्ने भनेर त्यहाँ पुरै स्क्रिप्टहरू लगाएको हुन्छ, अटोमेसन लगाएको हुन्छ, अटोमेसनले त टाइम हेर्छ, उसको टाइमर त चलिरहेको हुन्छ होइन, ठ्याक्कै टाइम मिल्नु पऱ्यो परेन, यति बेर यो समयमा यो सिस्टमदेखि यो फाइल युएसएको यो सर्भरमा पठाउने स्क्रिप्ट चलिरहेको छ, अब टाइम नै गल्ती दिएपछि त कहाँ युएसए कहाँ नेपाल होइन, गडबड भयो भएन हो। त्यो टाइम जोन मिल्नुपर्छ, त्यो टाइम जोन दिने काम यो वायरलेस डिभाइसले नै गर्छ। त्यसले आइपी दिँदाखेरि टाइम जोन साइम जोन सबै दिन्छ। ल तपाईँको सिस्टममा पनि म्यानुअल्ली टाइम सर्भर हाल्न सक्नुहुन्छ, एनटिपी सर्भर, त्यसको आइपीमा यो एपीको आइपी पनि हाल्न सक्नुहुन्छ, तर बाई डिफल्ट चाहिँ अटोमेटिक लिइरहेको हुन्छ। ल यति छ है। ल अहिलेलाई मैले रिबुट भन्दैन सायद, यो त्यस्तो मेजर कन्फिगरेसन होइन है। ल टाइम पनि मैले एनटिपी पनि सकाइदिएँ। यहाँ हेर अब ओएसआईको फिजिकल लेयरमा हो, L1मा के हुन्छ, लेयर 1मा डुप्लेक्सको सेटिङ हुन्छ कि हुँदैन हो, हाफ डुप्लेक्स फुल डुप्लेक्स अनि स्पिडको कुराहरू, force LAN port speed 200 Mbps भनेर भनेको छ। अब मैले फोर्सली यहाँ इनेबल गरिदिएँ र उतापट्टि कसैले झुकेर हब जोडिदियो अथवा स्विचको पोर्टमा नै हाफ डुप्लेक्स बनाएको छ भने त पुरै कोलिजन हुने भयो, डाटा लसको लस हो। त्यही भएर यो चाहिँ अटोमेटिक मोडमा हुन्छ कि फोर्स गर्ने हो त भनेको यस, यो चाहिँ 100 एमबिपिएसमै चल भनेर फोर्स गरे हो। अब हाम्रो त जहाँ पनि 100 एमबिपिएस त हुन्छ, अहिले त फरक पर्दैन, तर त्यो चाहिँ अटोमेटिक मोडमा छोडिदिए राम्रो हुन्छ। यहाँ एउटा अटो भन्ने हुनुपर्ने, तर डिजेबल राखिदिएको छ यहाँ है, डिजेबल क्लिक गर्दा अटोकै काम गर्छ, बाई डिफल्ट अटोमै काम गर्छ।
यो एप्पलको के के सर्भिसहरू हो बन्जोर भनेको। अनि HTTP redirect कुन युआरएलमा पठाउने, कुनै केही कुरा टाइप गर्दा केमा पठाउने त? google.com हान्यो सिधै यो रिडाइरेक्ट गरेर फेसबुकमा पठाइदिने कि अथवा कलेजको लगइन पोर्टलमा पठाउने कि, कुरा बुझ्यो नि? हो, यहाँ गएर हाल्ने। बुझेको बुझेन? हो, के लगइन त हुन्छ नि त, कलेजको लगइन हुँदैन, something.com हुन्छ नि, अथवा 192.168 something something हालेर इन्टर गर्दा युजर नेम पासवर्ड हाल्ने पोर्टल त हुन्छ। त्यो युआरएल यहाँ हाल भन्दैछ। युआरएल भनेपछि पुरै यहाँदेखि कपी गरेर हाल्नु पर्यो, त्यो लगइन गर्ने युआरएल हो। भर्सक आइपी हाले भयो, डिएनएस त्यो नेममा होइन आइपीमै हालिदिने, नेम रिजल्भ गर्नु पर्दैन नि त।
त्यो क्याप्टिभ पोर्टल जस्तै रिडाइरेक्ट।
हो, त्यही हो, क्याप्टिभ पोर्टल नै हो यो टक्कै। अनि आएर 802.1x supplicant भनेको छ, इनेबल गर्ने, इनेबल गरेर म्याक एड्रेस बेसमा अथेन्टिकेसन गर्ने या त्यो अहिलेको पोर्टलमा लगइन गराएर गर्ने हो। हो, यहाँ नेम र पासवर्ड टक्क दिने, यसरी गर्ने। यो सेटिङ हो, के को बेसमा चाहिँ लगइन गराउने भनेर भन्न खोजेको हो। यो युआरएल, यहाँ युआरएल हाल्ने, मान्छेले जे टाइप गरे पनि त्यही खुल्छ, त्यहाँ युजर नेम पासवर्ड हालेर लगइन गर्ने हो, त्यसरी गर्ने। ल म वायरलेसमा आउँछु। बेसिक वायरलेस बिजिएन छ, बी मात्रै नराख्ने, बी त अब आउटडेटेड नै भइसक्यो। जिएनएन अन्ली पनि राख्छ कतिजनाले। बिजिएन गऱ्यो भने पुरानो पुरानो हाम्रो नोकियाहरूको वायरलेस फोनहरूमा पनि काम गर्छ, त्यो सेट थियो नि फोन सेट, त्यति बेला बी मात्रै चल्थ्यो कि है वायरलेसको स्ट्यान्डर्ड। अहिले त जिएन एसी एएक्स यस्तो आउनु थाल्छ, गिगाबिट इनेबल वायरलेसहरू पनि है। ल अब अहिले चाहिँ डिजेबल गऱ्यो भने वायरलेस चलेन, फेरि एपीको केही काम भएन हो। अहिले चाहिँ बिजी मिक्स भन्दा पनि यो गर्ने, मलाई चाहिँ एन मात्रै चलाउन मन लाग्छ किन अहिले प्रायः एनै सपोर्टेड छ सबै।
सो बिजिएन भनेको चाहिँ के हो?
वायरलेसको स्ट्यान्डर्ड हो कि बी कति एमबिपिएस, जी कति एमबिपिएस, एन कति एमबिपिएस र कति कुन कुन च्यानलमा काम गर्छ त्यो म डिटेलमा जान्छु। अहिले ल्याबमा मात्र गएँ, थ्योरीमा गइनँ धेरै। ल बिजिएन, ल यो पुरै इनेबल गर्दा राम्रो। बाई डिफल्ट यति छ र हामीले राख्नुपर्ने कति अटो र साइट सर्वे कसरी गर्ने म वायरलेस टपिकमा भन्छु। अहिले च्यानल 1 देखि 13 सम्म इनेबल छ, यति यति गिगाहर्जमा काम गर्छ हो। यो भनेको फ्री च्यानलहरू, यसको लागि कसैले लाइसेन्स लिनु पर्दैन। तर ठुल्ठुलो त्यो टेलिफोनको टावरहरूमा युज गर्ने चाहिँ लाइसेन्स हुन्छ, त्यो लिनै पर्छ। त्यो सिग्नलमा त्यो फ्रिक्वेन्सीमा कसैले युज गर्न पाउँदैन, आफूले लिएपछि त्यो रिजर्भ भयो, तर पे गरुन्जेल है फेरि त्यो टेलिकमहरूले त्यसरी गर्छ। ल अटो राख्ने, यसले आफै स्क्यान गरेर साइट सर्वे गरेर कतिमा राख्दा ठिक हुन्छ भनेर गर्छ। ल सिस्को एसपीलाई के गर्ने,
हजुर,
सिस्को एसपीलाई के कसरी चेन्ज गर्ने?
एकमी एडमिन राखिदिनु।
ल अब यहाँ इनेबल छ, डिजेबल गऱ्यो भने नि यो एसबी देखिँदैन, यहाँ देखिँदै देखिँदैन, वायरलेस यो एसएसआइडी ब्रोडकास्ट गर्दैन, भिजिबल हुँदैन। यहाँ तल के आउँछ,
यति चाहिँ
यहाँ हिडन भनेर देखाउँछ, क्लिक गर्ने, कनेक्ट गर्ने, सिस्को एसपी भनेर हाल्ने, अनि पासवर्ड सोध्छ, पासवर्ड हाल्ने, अनि मात्रै कनेक्ट भयो। र अहिले सिस्को एसपीलाई उसले अर्को चेन्ज गर्ने भन्दैछ, म नाइ भन्दैछु किनभने म यसैमा कनेक्टेड छु, आफू नै चढेको रुखलाई ढाल्नु हुँदैन हो। पहिले त आफूले यहाँ काम गर्नु पऱ्यो परेन। ल मैले चाहिँ इनेबल गरेँ। अब अर्को के भनेर लेख्ने,
एकमी एडमिन
ल यति लेखेँ है। ल यसरी गर्दा पनि हुन्छ सजिलो, अथवा त्यसै गर्दा पनि हुन्छ। अर्को
अर्को राख्ने।
के राख्ने पर्दैन, आफ्नो लागि मात्रै।
अब राख्नु पर्दैन।
ल ठिक छ ठिक छ। ल
फर्स्टलाई चाहिँ डिसेबल गरिदिनु हुन्छ।
यसलाई हाइड गरे पनि हुन्छ,
त्यही त,
पछि आउँला नि त्यसको सेक्युरिटीमा नि आउँ न होइन, दुइटा भएपछि अलिक फरक तरिकाले गर्नु पाइयो नि त। अहिले त सबै गर्दा पनि हुन्छ। ल मैले सेभ गरेँ, रिबुट नमाग्नु पर्ने हो। ल ठिक छ। ल च्यानल अटो उसले आफै च्यानल सेट गर्छ। मैले एसएसआइडी वायरलेसको नाम हालिदिएँ, एकमी एडमिन तपाईँकोमा नि आयो, हेर्नुहोस्, दुःख नमानी हेर्दा हुन्छ।
मेरो ब्राउजै भएन।
तल आयो।
यहाँ आयो
ल सिस्को एसबी त्यसरी।
सिस्को एसबी पनि छ इनेबल है। ल एकमी एडमिनलाई चाहिँ मैले डिजेबल हान्ने, डिजेबल भन्नाले एसएसआइडी चाहिँ डिजेबल हाने, एसएसआइडी ब्रोडकास्ट डिजेबल भनेपछि हाइड भयो कि भएन? भयो। ल हेर्नु त फेरि त्यही हाइड भयो। त्यो नाम थाहा नहुनेले अब गर्न पाउँदैन। यहाँ तल
आइसकेको छ। तलतिर यस हाम्रो त्यहीँनिर।
बस्नु, हाइड देखाउँछ यसले, देखाउनु पर्छ।
सर, साइट सर्वेको चाहिँ थोरै भनिदिनु भयो।
ल पख्नु है। साइट सर्वेमा चाहिँ अब मेरो एक्जिस्टिङ वायरलेस आफ्नो इन्फ्रास्ट्रक्चरहरू के केमा चलिरहेछ त, कुन कुन च्यानलमा चलिरहेछ होइन, कुन कुन फ्रिक्वेन्सीमा छ। अब मैले त्यही फ्रिक्वेन्सीमा हाल्यो भने त ओभरल्याप हुन्छ। फेरि कस्तो हुन्छ नि, यही हलमा पनि एकछिन यो ठुलो हल छ, 500 जना मान्छे आउँछ। अब एउटा एपी राखेँ, वरिपरि राम्रो आउँछ, कुनामा आउँदैन। त्यसलाई पनि हामीले के गर्छौँ त, त्यो पुरै हललाई पनि पहिले एउटा एपी राखेर टेस्ट गर्छौँ, एउटा कुनामा एपी राख्छौँ, त्यसले कति डायमिटर भ्याउँछ त्यो हेर्छौँ र पुरै हललाई हामी डिभाइड गर्छौँ। त्यो अमिनले जग्गा प्लटिङ गर्दैन, त्यसरी नै हामी हेर्छौँ एउटा एपीले कति भ्याउँछ हेर्छौँ। अनि फेरि भ्याएर मात्रै भएन, स्ट्रङ कभरेज पनि चाहियो, चाहियो चाहिएन, बिचमा वाल हुनसक्छ, के हुनसक्छ, होटलको इन्फ्रास्ट्रक्चर हुनसक्छ, कन्फरेन्स हलहरू हुनसक्छ होइन, पार्टिसनहरू हुनसक्छन्, अफिसको सानो सानो बुथवाला सिस्टम हुनसक्छ, कर्पोरेट वर्किङ इन्भाइरोमेन्ट जस्तो। ठ्याक्कै एउटा एपीले कति पावर स्ट्रङली भ्याउँछ होइन, स्पिड पनि राम्ररी आउनु पर्यो, सिग्नल ओभरल्याप हुनु भएन। त्यसरी नै हामी मोबाइलको टावरहरू राख्छ राख्दैन टेलिकमले, त्यस्तै हामी एपीको पनि डिजाइन गर्छौँ। अब त्यो पनि माथि टाँस्ने खालको एपी हो कि वाल सिलिङ एपी राख्ने हो कि
तपाईँको त्यो रेन्ज चाहिँ मोबाइलहरूबाटै चेक गर्ने हो कि के सफ्टवेयरहरू हुन्छ?
त्यो वायरलेस कन्ट्रोलरबाट जम्मै हुन्छ। तर हामीले चाहिँ अब यसरी अटोनोमस एपीहरू युज गऱ्यौँ इन्डिभिजुअल्ली, यसरी एउटा एउटा मात्रै एपी हामीले कन्फिगर गर्दै राख्दै हिँड्यौँ भने पनि हामीले यहाँ पनि पावर कन्ट्रोल गर्ने हुन्छ। तर यसको आफ्नो डिबिआईको म्याक्सिमम् क्यापेसिटी त छ, तर पनि मैले कस्तो गरेँ त हाई पर्फर्मेन्समा मैले एपीको पावर छोडिदिएँ, त्यसले चाहिँ त्यो सिग्नलले अर्को एपीलाई पनि डिस्टर्ब गर्यो होइन। मलाई चाहिएछ यति कभरेज चाहिएछ भने यतिलाई मात्रै हुने खालको पावर छोड्नु पऱ्यो मैले त्यो हलमा, त्यो लामो हलमा त्यसरी सबै बुथ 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 मिल्ने मिल्ने आफ्नो त्यो सेललाई कभर गर्ने हिसाबले चाहिँ राख्नु पऱ्यो। म त्यो डिटेलली नै सिकाउँछु कसरी गर्ने भनेर।
वायरलेस कन्ट्रोलरले चाहिँ अटोमेटिकल्ली म्यानेज गर्छ, त्यसमा म्यानुअली गर्नुहुन्छ?
म्यानेज गर्छ मजाले, म्यानुअली नै गर्ने हो। पहिले एकचोटि हामीले यसरी इन्डिभिजुअली गर्दा म्यानुअली, तर एपीको साइड सर्वे गरेर प्लेसमेन्ट गरिसके पछाडि कुन ठाउँमा कति पावर राख्ने होइन, कस्तो कति हजार अथवा कति सय क्लाइन्टलाई कुन एपीले ह्यान्डल गर्ने भन्ने कुरा वायरलेस कन्ट्रोलरले आफै गर्छ। पछि चाहिँ कन्ट्रोलरभित्र हालिसके पछाडि चाहिँ आफै गर्छ कन्ट्रोलरले, हामीले छुनु पर्दैन है त्यस्तो। तर अहिले चाहिँ हामीले म्यानुअली गर्छौँ इन्डिभिजुअलमा। वायरलेस एपी वायरलेस त्यो कन्ट्रोलरले के गर्छ भने त्यहाँ टेम्प्लेट हुन्छ, पुस गरिदिन्छ क्या यहाँ। त्यो टेम्प्लेट यहाँ हालेपछि केही छुनै पर्दैन, मात्रै यसमा बेसिक कन्फिगरेसन गरेर हाम्रो कन्ट्रोलरसँग जोड्नु पर्यो।
जस सुरुमा चाहिँ त्यो साइट कहाँ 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 राख्ने भन्ने कुरा
त्यति चाहिँ साइट सर्वे चाहिँ दुःख गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। ल मैले
साइट सर्वेमा त्यो रेन्ज मात्रै हेर्दा हुन्छ सुरुमा,
हजुर
रेन्ज मात्रै हेर्दा हुन्छ सुरुमा।
हुन्छ, साइट सर्वेमा रेन्ज मात्रै हेर्ने होइन, त्यसको पावर हेर्ने, कुन कुन बिल्डिङमा कहाँ कहाँ कस्तो छ होइन, कम्प्लेन आउनु भएन कि, त्यसरी डिटेलली नै हेर्ने सुरुमा हेरेर फिक्स गरिसके पछाडि यसरी फिक्स गर्ने, फ्युचरमा एक्सटेन्डरहरू राखेर होइन, त्यस्तो हामीले चाहिँ त्यो एरियामा चाहिँ राम्रो सर्भिस पुर्याउने खालको त्यो हिसाबले चाहिँ सर्वे गर्नु पर्यो, मजाले गर्नुपर्छ सर्वे त। ए सेक्युरिटीमा गएँ मैले, बेसिक सेक्युरिटीमा यहाँ हेर्नु है, वायरलेसमा बेसिक सेटिङमा ए यो बिजिएन मिक्समा राखेँ, एउटा वायरलेसको नेम अर्को वायरलेसको नेम दुइटै देखाओस् भनेर भने मैले है। र यसलाई हिडन पनि गर्न सकिन्छ डिजेबल गरेर। त्यो यस्तो कोही बेला आउँछ कोही बेला आउँदैन, त्यो पछि फिल्डमा थाहा हुन्छ कति डुबाउँछ यो उयोहरूले होइन, सेटिङहरूले कति प्रब्लम दिन्छ हेर्ने, मजाले हेर्ने। कोही बेला ह्याङ भइदियो भने नि यस्तो सेटिङ हालेर पनि काम गर्दैन भने रिस्टार्ट गरेर पनि ट्राई गर्ने। अलि हिडन गरेर देखाइरहेछ नि, मेरो पहिले नै जोडेको भएर देखाएको हो कि यो नाममा होइन।
हाम्रोमा हेऱ्यो नि त।
अब देखाउने
मैले सेभ हानिदिइसकेँ देखाओस् भनेर। ल फेरि कहाँ गयो त्यो भनेर सोध्छौ भनेर त्यस्तो गरेको ल।
सेलेक्ट एसएसआइडी। अब एउटा एसएसआइडीको सेक्युरिटीको कुरा आउँदैछ। सिस्को एसपीमा या एक्मी एडमिनमा हामीले गर्ने। एक्मी एडमिनमा के गर्ने त? वायरलेस आइसोलेसन बिट्विन एसएसआइडी। ल सोधेको कुरा आयो आएन? दुईटा एसएसआइडीको बिचमा कम्युनिकेसन गर्न नदिने भनेपछि सरहरूले चलाउने वायरलेस विद्यार्थीले एकछिनको लागि सरले चलाउने वायरलेसको जुन एउटा नेटवर्क छ, विद्यार्थीले चलाउने अलग छ, एउटादेखि अर्कोमा कम्युनिकेसन हुँदैन, आइसोलेसन छुट्याइदियो, डिफ्रेन्ट वायरलेसलाई सेपरेट बनाइदियो। जस्तै एउटा गेस्ट हाल्न सकिँदैन, एचआर हाल्न सकिन्छ, सेल्स हाल्न सकिन्छ, सकिन्छ सकिँदैन हो। यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वायरलेसलाई छुट्याइदियो भनेपछि एक्मी एडमिनमा यस्तो गऱ्यो भने फेरि गर्न पायो, एउटादेखि अर्कोमा। एक्मी एडमिनमा जो जोडिएको छ त्यसले अर्को सिस्को एसबीमा कम्युनिकेसन गर्न पायो हो। तर अब इनेबल गरिदियो भने के हुन्छ त? आइसोलेसन भयो, यो एक्मी एडमिनको मान्छेलाई अर्कोले कम्युनिकेसन गर्न पाएन, यो सेपरेट भयो क्या वायरलेस, त्यो आइसोलेसन भयो। त्यो सेक्युरिटी मोड डिजेबल छ भनेको सिधै लगइन हुन्छ, जसले पनि लगइन गर्न पायो। तर अब हामी के गर्छौँ? इनेबल गर्छौँ। डब्लुइपी कहिले ट्राई नै नगर्ने, किनभने एकदम भर्नेबल छ हो। रेडियस सर्भर भनेको त्यो एक्सेस पोइन्टको मोड हो। रेडियस हान्ने बित्तिकै यहाँ यी प्राइमरी रेडियस सर्भरको आइपी हाल्नुपर्छ, आइपी हाल्ने, 18-12 पोर्ट हाल्ने, अनि रेडियस सर्भर यहाँदेखि यो एपीदेखि रेडियस सर्भरको सिक्रेट की हाल्ने, सिक्रेट की हालिसके पछाडि अनि ब्याकअप सेयर की सिक्रेट की पनि हाल्ने, त्यो रेडियस सर्भरमै कन्फिगर गरेको हुन्छ। त्यो सर्भरबाट सर्भरको एडमिनलाई सोधेर यहाँ की हाल्ने, सेभ गर्ने। अब मैले कुनै पनि पिसीमा पासवर्ड दिएँ अथवा केही दिएँ, उसले पासवर्ड हाल्यो, वायरलेसको पासवर्ड हाल्यो अथवा युजर नेम पासवर्डहरू टाइप गर्यो, त्यो लगइन पोर्टलहरू रिडाइरेक्ट गराएर त्यो पासवर्ड टाइप गरेपछि अब मेरो एपीमा केही पनि बस्दैन, सबै युजर नेम पासवर्ड कहाँ बस्छ? रेडियस सर्भरमा बस्छ, सेन्ट्रलाइज हो। त्यो डाटाबेसमा यहाँदेखि गएर चेक हुन्छ भनेपछि मेरो एपी ह्याक भएर पनि केही तनाव भयो भएन। एपी यो अथेन्टिकेसनहरू चेक गराउने यो केही प्रब्लम भएन एपीलाई, सिधै यसले फरवर्ड गर्छ। अब युजर नेम पासवर्डहरू सबै कुरा फरवर्ड गरेर रेडियस सर्भरमा पुऱ्याउँछ। रेडियस सर्भर ब्याक साइडमा विन्डोजको एक्टिभ डाइरेक्टरी हुनसक्छ, रेडियस सर्भरकै पनि पाइन्छ एप्लिकेसनहरू, टुलहरू होइन हो। उबन्टुहरूमा बनाउन पनि सकिन्छ लिनक्समा रेडियस सर्भर, त्यसरी पनि गर्न सकिन्छ। यो चाहिँ तपाईँले भने जस्तो यो चाहिँ लगइन गराउने ऊ भयो, एपीको मोड, एपीको सेटिङ भयो। र अर्को यहाँ छ, यो त यो भइहाल्यो। WPA2 पनि छ इन्टरप्राइज, त्यसमा पनि त्यही नै कन्सेप्ट हो। यहाँ इन्टरप्राइजमा चाहिँ त्यसरी नै सबैमा इन्टरप्राइजमा रेडियस सर्भरमै पठाइन्छ। अनि पर्सनलमा चाहिँ यो अब होम लेभल भनौँ न, थोरै क्लाइन्ट छ भने चाहिँ यो गर्ने। WPA personal, TKIP, AES दुईवटा चाहिँ यो अल्गोरिदम हो। यहाँ चाहिँ हाल्ने अब सिक्रेट के हाल्ने होइन, अब वायरलेसमा तपाईँको चाहिँ पासवर्ड के हाल्ने वायरलेसको, कुन वायरलेसमा, एक्मी एडमिनमा यो पासवर्ड हाल्ने, WPA2 personal mix use गर्ने। अनि TKIP AES आफै राख्छ, आइसोलेसन इनेबल गर्ने, अनि सिक्रेट की भने मैले है @123, ल यो हालिदिएँ मैले है। ल एक्मी एडमिनमा कनेक्ट हुनेले यो पासवर्ड हाल्छ। अब ल हेर्नु त एक्मी एडमिन अब ए माग्यो, अब जेसुकै पासवर्ड हालेर हुन्छ हुँदैन,
चल्दैन होइन, जोडेको
एप्लिकेसन जोड्नु
कनेक्टिङ भन्दैछ फेल भइहाल्छ।
एक मिनट
कोही कोही बेला हामीले पुरानो वायरलेस कनेक्ट भइरहेको थियो, पासवर्ड चेन्ज गरेपछि नयाँ पासवर्ड हाल्दाखेरि पनि हुँदैन क्या, कनेक्ट नै हुँदैन, किनभने यसको एउटा प्रोफाइलिङ बनिसकेको हुन्छ भित्र। त्यसलाई हामीले राइट क्लिक गरेर त्यो डिजेबल हान्नुपर्छ, त्यो उडाइदिनुपर्छ। जस्तै यहाँ यी फर्गेट हानिदिनुपर्छ अनि काम गर्छ है, त्यो गर्नुपर्छ। कोही बेला त्यस्तो हुन्छ हो, पासवर्ड दिँदा पनि हुँदैन होइन। ल मैले कनेक्ट गरेँ, ल कुरा बुझ्यो। एसएसआइडीमा पासवर्ड हाल्ने,
रिन्युअल भनेको के हो सर?
यसको सेक्युरिटीको लागि कति छिटो गर्ने त, भित्र पनि त की जेनेरेट हुन्छ नि त, यसको अल्गोरिदमले की जेनेरेट गर्छ, जति छिटो भयो त्यति राम्रो। त्यो पुरै फेज क्याप्चर गरेर त्यसलाई त्यो डाटालाई डम्प गरेर अनि मान्छेले क्र्याक गर्न खोज्छ कि है। डब्लुइपीमा चाहिँ की रिपिट भइरहन्छ, यहाँ चाहिँ की नै चेन्ज भइदिन्छ क्या, त्यो अल्गोरिदमले चेन्ज गराउँछ। हाम्रो सिक्रेट की भए पनि वायरलेसमा हामीले क्याप्चर गरेर हेर्दाखेरि चेन्ज गरिदिइरहन्छ क्या फ्रिक्वेन्टली। त्यही भएर डब्लुपिए चाहिँ क्र्याक गर्नलाई एकदमै कम्प्लेक्स भएको हो। डब्लुइपीमा सर्टेन टाइम त्यो की सकिएपछि फेरि त्यो की नै हुन्छ क्या। हामीले पुरै एउटा फेजको एउटा सर्टेन सेसनको 5-10 मिनटको हामीले त्यति पनि होइन 20-25 सेकेन्डकै पनि राम्ररी क्याप्चर गऱ्यौँ भने डब्लुइपी त मजाले क्र्याक गर्न सकिन्छ।
सर, की भन्नाले चाहिँ कस्तो, त्यो पासवर्डै कि कस्तो?
की भनेको चाहिँ कस्तो भने यसको यो प्राइभेट, यो त प्राइभेट की जस्तो हो होइन, यो त सेयर की भनेको मैले तपाईँलाई दिन्छु, तपाईँले हाल्नुहुन्छ चल्छ। तर यो त तपाईँले यो एपीमा जोइन गर्ने पासवर्ड हो नि त। तर बिचमा हामीले क्याप्चर गऱ्यौँ त्यो क्लाइन्टदेखि वायरलेस एपीसम्मको ट्राफिकलाई क्याप्चर गऱ्यौँ भने त त्यहाँ त त्यो प्याकेटको इन्क्रिप्सनको अल्गोरिदम त फरक हुन्छ नि त। हो, त्यो इन्क्रिप्सन मेकानिजममा चाहिँ उसले आफ्नो की युज गर्छ। यो प्लेन देखिँदैन प्याकेटमा, प्याकेट खोलेर हेर्दा यो पढ्नै सकिँदैन, यसलाई अर्कै ऱ्यान्डम बनाउँछ। ऱ्यान्डम बनाउने पनि त की छ नि त, इन्क्रिप्सन हो।
इन्क्रिप्सनको।
त्यो चाहिँ त्यो कीहरू चाहिँ ऱ्यान्डमली यसले चेन्ज गरिरहन्छ है यति सेकेन्डमा भनेर भनेको, सेक्युरिटी इम्प्रुभ गराएको हो। यही कुरा फेरि डब्लुइपीमा काहीँ छ, डब्लुइपीमा काहीँ छ? छैन। यति दुईवटा बिटको हुन्छ डब्लुइपी, जेनेरेटै गर्न मिल्यो यहाँ है, त्यसरी गर्न मिल्छ। यी सेयर की गर्ने कि ओपन गर्ने, यो त एकदम भर्नेबल हो नि त, हाल्नै हुँदैन,
सर, त्यो ह्यान्डसेक फाइल जति धेरै भयो त्यति सजिलो भयो, त्यति राम्रो भयो।
सजिलो हुन्छ डब्लुइपीमा। डब्लुपिएमा पनि केही हेल्प त गर्छ, तर कीले चेन्ज गराइदिन्छ क्या। क्याप्चर गर्यो सर्टेन टाइमको एउटा की देखिन्छ, एकछिनमा फेरि अर्को की हुन्छ। अब केलाई मान्ने, त्यो भित्र अल्गोरिदमले चेन्ज गर्छ। अब यो सेयर की दिए पो सेयर की कसले दिन्छ? सेयर की त यहाँ हामीले कनेक्ट गर्दा हाल्ने की भयो नि त। अब ह्याकरले त कहाँबाट पाउँछ सेयर की? पाउँछ त? पाउँदैन। यो त हाम्रो प्लेन टेक्स्ट हो नि त, हामीले आफैले, तपाईँ एडमिन हुनुहुन्छ, राउटरमा छ, क्लाइन्ट हुनुहुन्छ, भ्यालिड क्लाइन्ट, तपाईँलाई मैले दिएको छ कनेक्ट गर्न, तर बिचमा त अब त्यो सेक्युरिटी मेकानिजम त युज भइरहेको हुन्छ नि त होइन। यो हाम्रो WPA2 हेर्नु त AES र TKIP, AES चाहिँ एडभान्स इन्क्रिप्सन सिस्टम है, यो चाहिँ AES चाहिँ एकदम स्ट्रङ छ, दुइटै युज गर्छ यो उमा चाहिँ WPA2मा है। यसले चाहिँ यो यति टाइममा की रिन्यू गरेको गरे गर्छ क्या त्यो अल्गोरिदमले। र हाम्रो सेयर सिक्रेटलाई त अब त्यो कहिले पोसिबलै हुँदैन क्याप्चर गर्नलाई, चेन्ज भएको भएकै गर्छ क्या। ओहो त्यही रहेछ पासवर्ड भनेर त्यो एक वर्ष क्याप्चर गरेर बस्दा पनि त्यो कहिले आउँदैन क्या। त्यो पहिले क्याप्चर गरेको कीसँग सेकेन्ड टाइममा क्याप्चर गरेको मिल्दै मिल्दैन, यति सेकेन्ड पछाडि अर्कै की आउँछ।
सर, त्यो वर्ड लिस्ट चाहिँ कहाँबाट लिनु? अनि त्यो जस्तै अब योबाट एन्क्रिप्सनको उयो आउँछ नि, ह्यान्डसेक फाइल आउँछ नि, त्यसमा जुन एन्क्रिप्सन हुन्छ नि, त्यसको लागि म्याच गर्ने एउटा वर्ड लिस्ट चाहिन्छ होइन?
वायरलेस
वर्ड लिस्ट चाहिन्छ, 5 टेराबाइटको हार्ड डिस्क दिउँ न, म दिन्छु।
हो, त्यो वर्ड लिस्ट चाहिँ कहाँबाट लिनु?
5 टेराबाइट किनेर ल्याउँ अहिलेको अहिले, म दिन्छु भरि भरि बनाएर।
त्यो त सर
मैले सबै डाउनलोड गरेको थियो, जेनेरेट गर्नलाई त एकदम खतरा कम्प्युटर चाहिँदो रहेछ।
ए, हजुर
अल्गोरिदम युज गरेँ, स्क्रिप्टहरू युज गरेँ, आफैले कालीहरूमा पनि जेनेरेट गरेँ, एकदेखि भन्नाले मोबाइल नम्बर वर्ल्डको सबै त्यस्तो टाइपको गरेँ, नहुने रहेछ क्या।
हजुर
7 दिनमा पनि भएन, त्यो हुँदै भएन क्या, सकिँदै सकिएन, कति वर्ष लाग्ने रहेछ भने सुपर त्यो पावर कम्प्युटिङ चाहिने रहेछ कि। अनि अब कहाँ त्यो त्यत्तिकै ल्याङ गरेर बस्ने त, सिधै डाउनलोड गर्ने नि, 5 टेराबाइट त हो होइन, डाउनलोड गर्ने टिपी लिङ्कको सबै होइन, यस्तो सबै टपअप गरेर पनि इन्टरनेटको त्यो 10 दिन 15 दिनको एक्स्ट्रा रिचार्ज गराएर पनि गरेँ मैले।
हजुर।
कम्पनीमा काम गर्दा त त्यही हो नि, एक एक सेकेन्डको पैसा तिर्नु परेन तिनीहरूले, पऱ्यो नि। हामीले जानेको चाहिँ केही होइन भन्ने हुन्छ र। इन्टरनेटको सक्यो क्याप, अब रिचार्ज गराउने एक्स्ट्रा अनि गराउने हो। कुरा बुझ्यो सेक्युरिटीको? ल, सिक्रेट की @123 छ। अब कनेक्सन कन्ट्रोल कुनको, यसको गर्ने ल, एकमी एडमिनको ल। वायरलेस कनेक्सन कन्ट्रोल, कनेक्सन कसरी कन्ट्रोल, लोकल्ली गर्ने, रेडियस गर्ने अथवा डिजेबल हानिदिने। रेडियस गऱ्यो भने त यो रेडियस सर्भरको दिनु पऱ्यो नि त सबै। यो कहाँबाट थाहा हुन्छ भन्दा रेडियस सर्भर सेटअप हुनु पऱ्यो तपाईँकोमा, रेडियस सर्भर सेटअप हुनु पऱ्यो, रेडियस सर्भरको आइपी हुन्छ, यो बाई डिफल्ट पोर्ट हुन्छ, रेडियस सर्भरमा लेखेको हुन्छ सेयर्ड सिक्रेट भनेर, जुन चाहिँ एपी र रेडियस सर्भरमा मात्रै हाल्ने है, जुन चाहिँ वायरलेस राउटर र यो हाम्रो एपी र रेडियस सर्भरको बिचमा मात्रै, त्यो पनि त हाम्रो डाटालाई त इन्क्रिप्ट गर्नु पऱ्यो परेन, सेक्युरिटी दिनु पऱ्यो हो। त्यो चाहिँ यो सिक्रेट सेयर सिक्रेट हो। फेरि यो सेयर सिक्रेटलाई लगेर वाइफाईको क्लाइन्टमा हाल्ने होइन नि, साइको भन्ला मान्छेले। यो सेयर सिक्रेट भनेको एपीले अब यो रेडियस मोडमा गएन हामी भनेको अब हाम्रो सबै युजर नेम पासवर्ड चेक कहाँ हुन्छ, लोकलमा नभई रेडियसमा हुन्छ भनेपछि त्यहाँदेखि यहाँसम्मको सेक्युरिटी खोइ बिचमा प्याकेट क्याप्चर गऱ्यो भने त सबै लान्छ, लान्छ लाँदैन।
रेडियो सर्भर।
वायरलेसको आइएसपीको कति हजार सबै लान्छ नि, क्लाइन्टको डिटेल लान्छ। त्यही भएर यहाँदेखि त्यहाँसम्मको त्यो सिक्रेट पनि हामीले डिफाइन गर्नु पर्यो, यहाँ हाल्नु पर्यो हो, त्यसरी गर्नु पर्यो। अनि अर्को ब्याकअप पनि हुन्छ, यसले काम गर्दैन भने त्यसरी गर्नु पर्यो है। रेडियस सर्भरको त्यो लोकल, अहिले त लोकल भनेपछि यहीँ हुन्छ क्या। अब लोकल भनेपछि के गर्ने, म्याक एड्रेस हेरेर फिल्टर गर्ने हो। कुरा बुझे बुझेन? अब यहाँ लोकलमा कहाँ युजर नेम पासवर्ड हुन्छ त? एपीमा युजर नेम पासवर्डको डाटाबेस हुँदैन, खालि हामीले त त्यो अहिलेको सेयर सिक्रेट हो नि, पासवर्ड दिउँ तर यो पासवर्ड दिएर पनि यो म्याकले मात्रै कनेक्ट गर्न पाओस् अथवा नपाओस्, त्यति होइन र, त्यति गर्न सकिन्छ। यहाँ रही allow only following MAC address to connect wireless network भनेपछि यसलाई मात्रै व्हाइट लिस्ट गरेको हो भनेको यहाँ दिएको, यहाँ तल म्याक आयो नि त, आयो होइन? हो, डिजेबलमा आयो केही आएन। रेडियसमा म्याकको कुरै छैन, यो त यो हाम्रो युजर नेम पासवर्ड त रेडियस सर्भरमा गएर चेक हुने भयो। ल लोकलमा यी म्याक हाल्ने, म्याकको लिस्ट को को कनेक्ट छ सुरुमा फ्रीमा दिने, स्क्यान गर्ने होइन, स्क्यान गरेर अनि म्याक हाल्ने होइन। तर म्याक चोर्दियो कसैले,
कसले चलाउनु
कलेजको सरको म्याक एड्रेस होइन निकालेर आफ्नोमा हाल्यो भने फेरि जित्यो उसले, फेरि होइन वायर जित्यो, जिते जितेन, ह्याकर भयो त्यो खत्रै ह्याकर। ल अनि वायरलेस क्लाइन्ट लिस्ट गर्न सकिन्छ, यहीँ डिस्प्ले गरिदिन्छ को को मान्छेले जोडिएको छ भनेर।
हटस्पट
यो मात्रै छ, एकजना मात्रै। रिफ्रेस रिफ्रेस यी चेक हान्ने, अप्लाई गर्ने, यहाँ आफै एड हुन्छ।
फाइन्ड गर्न सकिन्छ।
यसले मात्रै जोडियोस् भनेर। यहाँ चाहिँ अब वायरलेसको को को अलरेडी क्लाइन्टहरू छ त, वायरलेसको क्लाइन्ट तपाईँ यहाँ कनेक्ट हुनुहुन्छ भने तपाईँको देखाउँछ, रिफ्रेस हान्ने देखाउँछ।
कसलाई जानु
हो, यहाँ लगाउने, अप्लाई गर्ने। अब यसले मात्रै, यो म्याकले मात्रै जोइन गर्न पायो। यति रेटमा काम गरिरहेछ, यति डेसिबल पर मिटरमा काम गरिरहेछ। ल कुरा बुझ्यो? यो व्हाइट लिस्ट हो। Prevent following MAC address from connecting. त तेरो म्याक हाल्दै नि, अब तैँले कनेक्ट गर्नु पाउँदैनस् भन्ने यहाँ चाहिँ हो। कुरा बुझ्यो? जम्मा कतिवटा म्याक दिँदो रहेछ? 20वटा मात्रै दिँदो रहेछ, यहाँभन्दा बढी हुँदैन। अलिकति हाई पेमेन्ट गरेर खतरा राउटर लिने एपी, यसमा यति हो, स्मल मिडियम यो बिजनेसको लागि हो।
अर्को एसएसआइडीमा गर्ने।
ब्लक गर्ने लिस्ट होइन।
अर्को एसएसआइडीमा पनि यसरी नै गर्ने हो।
यतिमा त चलाउँदैन नि।
कुरा बुझ्यो बुझेन?
त्यति चाहिँ नमिल्ने भनेको।
बिर्सिन अरूलाई चलाउनु बिर्सिन अगाडि
अब म कन्फिगर गर्दैछु, लामो सास फेर्ने तिमीहरू कहाँबाट हुन्छ त्यसरी। ल सेभ गरेँ मैले। अहिलेलाई के गरेँ, डिजेबल के हालिदिनु पऱ्यो यहाँ, अलाउ गर्ने, अनि जतिजनाको चलाउनु छ उसको मात्रै
हलाउनु चाहिँ हो।
अलाउ गरेपछि यो म्याक एड्रेसले चाहिँ चलाउन पायो है भनौँ भने। पासवर्ड दिने, पासवर्ड साथीलाई पासवर्ड दिने, ए तँलाई त म दिइहाल्छु नि, तँलाई त विश्वास गर्नै पऱ्यो नि भनेर भन्ने, ल्याएर चाहिँ ब्ल्याक लिस्टमा लगाएर त्यसको म्याक एड्रेस लगाएर हुँदै भएन, ए तेरो मोबाइल बिग्रेछ छोड्दे होइन भन्ने नभन्ने, तेरो मोबाइल नि नयाँ लिएर आइज क्या, हुँदैन तँबाट आज भन्ने, भोलि अर्कै चेन्ज गरिदिने पासवर्ड होइन, खोइ मेरो पनि के के भयो भयो त्यत्तिकै रिसेटै भयो भनेर भन्ने, एसएसआइडी नै हाइड गर्ने हो कि होइन?
त्यसै नहान्ने होला।
तिमीले धेरै कुरा सोचे जस्तो लाग्दैछ है आज। ल सेभ गर्ने। ओह धेरै बेर हामी पर्ख्यौँ त होइन, सेसनै टाइम अप भयो। कनेक्सन कन्ट्रोलमा छौँ है हामी। ल वाइफाई प्रोटेक्टेड सेटअप WPS, यो त छुँदै नछुने, कामै छैन। ल अब यहाँ एसएसआइडी यो छ, सेक्युरिटी केही छैन है, थाहा छ नि WPS को कति डिजिट हुन्छ यसमा? ए यो त ऊ गर्ने हो, यो तपाईँको ल्यापटपहरूमा पनि हुन्छ नि त, क्लाइन्ट डिभाइसमा WPS pin हुन्छ। प्रायः भिस्ताहरू चलाउनेले, विन्डोज भिस्ताहरू चलाउनेलाई धेरै थाहा छ होला, विन्डोज 7हरू चलाउनेले। त्यहाँ चाहिँ WPS मा गएर हामीले क्लिक गऱ्यौँ भने त्यहाँ पिन देखाउँछ, त्यो पिन यहाँ हालेपछि रजिस्टर गरेपछि त्यो क्लाइन्ट यहाँ रजिस्टर हुन्छ। डम्पर सम्पर लगाएर क्र्याक गर्ने हुँदैन, यो डब्लुपिएस हो, त्यही भएर यसलाई छुँदै नछुने, सबभन्दा भर्नेबल। यो त 2 मिनटमै क्र्याक गरिदिन्छ जसले पनि। यो नचलाउने नि भन्छ क्या सबैले है, यो नचलाउनु भन्छ। यहाँ पिन हेर्नु न, यो पिन हाल्नुभयो भने कनेक्ट हुन्छ, त्यो डेन्जर होइन त। अब आयो हाम्रो भिल्यान भनेको मल्टिपल डिपार्टमेन्टहरू बनाउने र क्वालिटी अफ सर्भिसको कन्फिगरेसन गर्ने।
पुरा फिजिकलमा
यहाँ हेर है अब के छ, बाई डिफल्ट सबै भिल्यान वानमा काम गर्छ एउटै नेटवर्कमा।
साथमा
स्विच पनि त एउटै ल्यानमा काम गर्छ नि, एपी पनि एउटै ल्यानमा काम गर्छ बाई डिफल्ट। तर हाम्रो धेरैवटा डिपार्टमेन्ट छ भने हामीले इनेबल गरेर के भन्दैछ यहाँ, इनेबल गर्दा आफ्टर इनेबलिङ भिल्यान होइन, only host who is on the same management VLAN can access the device भन्दैछ। ल एउटै भिल्यानमा छ भने मात्रै चलाउनु डिभाइस एक्सेस गर्न पाउँछौ, अर्को भिल्यानमा छ भने डिफ्रेन्ट डिपार्टमेन्ट डिस्कनेक्ट भयो है भनेर भन्दैछ। हो, इनेबल गर्ने ओके। अनि यहाँ ट्याग अनट्याग भन्दैछ, ट्याग गरे पनि हुन्छ भनेको भिल्यान ट्यागिङको कुरा हो। अहिले त तिमीहरूले यो थ्योरी बुझ्दैनौ है। यहाँ चाहिँ सिस्को एसपी कुन भिल्यानमा, VLAN 1, Acme admin VLAN 10, किनभने भिल्यान 10 भनेको सपोज हाम्रो एचआरको हो, त्यसमा हामीले एक्मी एडमिन चाहिँ एचआरमै पर्छ है भनेर यहाँ भिल्यान दिने हो। यसलाई प्रायोरिटी कति दिने त, यसरी पनि दिएको हुन्छ। यो चाहिँ क्युओएसको फिचर हो। हामीले भिल्यान यसरी प्रत्येक एसएसआइडीमा अलग अलग भिल्यान दिन सक्छौँ। स्विचमा 10वटा डिपार्टमेन्ट छ, एउटा पोर्टबाट ल्याएर यहाँ एपीमा जोड्यौँ, स्विचको पोर्टबाट ल्याएर एपीमा जोड्यौँ। अब मैले यहाँ 10वटा भिल्यान त बनाउन सक्दिनँ, यहाँ जम्मा कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा चाहिँ मैले भिल्यान बनाउन सक्छु यहाँ। पछि म भिल्यान बनाउँदा अब एपीमा गएर यो भिल्यान हाल्यो भने चल्छ भनेर भन्दा ठ्याक्कै यो सम्झिने, यहाँ एचआर सेल्स समथिङ समथिङ भनेर लेख्ने यसरी। तर एडमिनको कुरो चाहिँ यहाँ हामी एडमिन हो नि त, हाम्रो लागि पनि त मिलाउनु पऱ्यो नि त कन्फिगरेसन। एडमिनको लागि एउटा एसएसआइडी राख्ने, जस्तै उसले सिस्को एसपी भन्ने राखेछ, भिल्यान 1 राखेछ। अब सिस्को एसपी भन्ने कुरा उसलाई के थाहा छ भने भिल्यान 1मा चलेछ है भन्ने। यो एपी लगेर हामीले स्विचमा जोडेपछि उसले कुन आइपीमा कन्फिगर गर्नु पर्यो एपीलाई एक्सेस गर्नको लागि, भिल्यान 1सँग रिलेटेड आइपीमा एपीलाई एक्सेस गर्नु पर्यो। कुरा बुझ्यौ नि? यसलाई चाहिँ म्यानेजमेन्ट भिल्यान भनेर भन्छ मान्छेले। म्यानेजमेन्ट भिल्यान भनेको मैले डिभाइसलाई एक्सेस गर्नको लागि कुन भिल्यानमा चाहिँ म जोइन हुनुपर्छ त होइन, त्यो भिल्यान चाहिँ म्यानेजमेन्ट हुने। डिभाइस कन्फिगर गर्ने एउटा भिल्यान हुन्छ, एडमिनले मात्रै चलाउने, त्यो म्यानेजमेन्ट भिल्यान हो, त्यो कुरा हुन्छ। अनि एडभान्स सेटिङ स्विचमा जोडेपछि चाहिँ यो भिल्यानको काम आयो, अहिले आउँदैन। भिल्यान चलिरहेको छ भने चाहिँ गर्न सक्नुहुन्छ, नभने केही नगरी 1 1 छोडिदिने, डिफ्रेन्ट चारवटा बनाइदिने, अलग अलग सेटिङ सेक्युरिटीहरू राखिदिने, व्हाइट लिस्ट ब्ल्याक लिस्ट गर्ने हो। त्यो के चाहिँ अब एपीमा लानु पर्यो, त्यो तपाईँको लगइन पोर्टलहरू भएकोमा राख्नु पर्यो, त्यो सेटिङ बनाउनु पर्यो। अनि त्यसमा चाहिँ के गर्नु पर्यो भन्दा तपाईँको हामीले रेडियस सर्भरको सेयर्ड सिक्रेट कीहरू हाल्नु पर्यो, रेडियस सर्भरको आइपी हाल्नु पर्यो है, त्यसरी गर्नु पर्यो। र फायरवलमा यसरी भन्नु पर्यो कि हाम्रो माथि फायरवल छ भने रेडियस सर्भर यहीँ ल्यान्डमा हुन्छ भने होइन, आइएसपीको ब्याकबोनमा हुनसक्छ, कुनै अर्कै ठाउँमा हुनसक्छ रेडियस सर्भर। अब के गर्नु पर्यो, बिचमा भएको फायरवलले यो रेडियस सर्भरदेखि यो एपीको आइपीमा यो पोर्ट मात्रै चलोस्, अरू नचलोस् भनेर ह्याकरले कहिले रेडियस सर्भरमा जानै नसकोस्, एपीको रिक्वेस्ट मात्रै रेडियस सर्भरमा जाओस् भनेर हामीले बिचमा कुनै राउटर अथवा कुनै डिभाइसहरू फायरवल छ भने त्यसरी सेक्युरिटी पनि दिन सकिन्छ। भन्नाले ह्याकरलाई त्यो रेडियस सर्भरको आइपी नै दिए पनि उसले केही गर्न सक्दैन, एपीबाट गएको रिक्वेस्ट मात्रै त्यहाँ पुगोस् भनेर त्यसरी पनि गराउन सकिन्छ। एडभान्स सेटिङमा मैले सेभ हाने होला, एडभान्स सेटिङमा हेर्नु ए कुन कन्ट्री हो भनेर दिएको छ, हाम्रो कन्ट्री नै दिएको छैन यार, कस्तो खालको होला, एसिया भनेपछि चाइना भन्ने बुझ्छ यिनीहरूले। यहाँ ब्यान्डविथ छ, ए कति मेगाहर्जमा काम गरोस् भनेर सबै यो अहिलेलाई तिमीहरूले डिफल्ट छोडिदिँदा हुन्छ। म भन्छु यो कतिमा के गर्ने भनेर, कति हजमा कति ब्यान्डविथ हुन्छ, यसले कति ट्राफिक क्यारी गर्न सक्छ होइन, कति ट्राफिक चाहिँ यसले क्यारी गर्न सक्छ भनेर म भन्छु। यो वायरलेसको टपिकमा राम्ररी भन्छु। अहिले थ्योरी पेल्यो भने गाह्रो हुन्छ तिमीहरूलाई। अहिले मैले अटो मोडमा छोडिदिएँ, रिजन जुनसुकै राख। बिकन वायरलेसको चाहिँ यो बिकन कति मिली सेकेन्डमा वायरलेसको बिकनहरू यो डिभाइसदेखि छोड्ने भनेर, त्यही त हो नि हामीले क्याप्चर गर्ने ह्याकिङ गर्दा। लोड ब्यालेन्सिङको कुराहरू देखाउँदैछ। अब कस्तो अल्गोरिदममा लोड ब्यालेन्सिङ गर्छ यो चाहिँ मैले पनि हेर्नै पर्छ। यो एपीमा यसले कुन अल्गोरिदम युज गरेर लोड ब्यालेन्स गर्छ भनेर होइन। अब भएको स्पिडहरू अब यसलाई मात्रै दिने हो कि होइन, यसलाई मात्रै दिने, कस्तो तरिकाले कुन अल्गोरिदम युज गर्छ त्यो चाहिँ हेर्नुपर्छ। टोटल अहिले यति युज भइरहेछ, 2.33% ब्यान्डविथ युज भइरहेछ भनेको यसको क्यापासिटी अनुसार है। यहाँ यति पर्सेन्ट दिने, यति पर्सेन्ट युटिलाइजेसन होइन। र यो चाहिँ टिचरहरूको यसमा चाहिँ 60% दिने, स्टुडेन्टलाई 30 मात्रै दिने। आम्मामा, स्टुडेन्ट त रुन थाल्यो, वायरलेसै चल्दैन भन्दै होइन, भन्दै भन्दैन। योभन्दा त बरु नदिएकै ठिक भन्छ, फेरि बन्द गर्दाखेरि रिसाउँछ होइन फेरि। हो ल, भनेको कुन एसएसआइडीलाई कति दिने भन्ने कुराहरू चाहिँ यहाँ स्पेसिफिक केही छैन है, तर यसले कसरी काम गर्छ भन्ने कुरा चाहिँ यहाँ डिफाइन गरेको छैन। यसले जस्ट यति पर्सेन्टेज ब्यान्डविथ दिने है भनेर मात्रै भनेको कुरा बुझ्यौ नि। सो अनलाइन ट्रेनिङ, अनलाइन क्लासहरू हुनेमा अलग्गै डिपार्टमेन्ट बनाएर त्यसलाई चाहिँ म्याक्सिमम् दिनु पर्यो, त्यसलाई रिजर्भ गर्नु पर्यो ब्यान्डविथ होइन। त्यही कुरा भन्न खोजेको, अरू केही होइन। ल एपी मोड रिबुट हुन थाल्यो फेरि होइन।
त्यो भिल्यानमा के अनट्याग गर्ने भनेपछि त त्यो नेटिभमा नै हुनु पऱ्यो होइन सर?
हजुर, अनट्याग भनेपछि त्यो नेटिभ नै हो,
अनि अब
छैन।
के हो?
ल यति गऱ्यौँ हामीले। अब एपी मोडमा गएँ म, मेरो म्याक एड्रेस यति रहेछ एपीको। एक्सेस पोइन्ट बाई डिफल्ट यसरी काम गरेछ। यहाँ repeater mode, repeated by repeater भनेको छ, हेर्नु है। यो रिपिटरहरूले चाहिँ मेरो सिग्नलहरूलाई उ गर्न सक्छ भनेर भनेको हो कि यो चाहिँ होइन। यो रिपिटरको म्याक एड्रेसले भने मसँग अरू पनि यस्तै एपी छ, त्यसलाई मैले रिपिटर बनाएको छु त्यहाँ, त्यसलाई मैले के गरेको छु, डब्लुडिएस रिपिटर बनाएको छु। अरू अरू एपीहरूलाई, चार पाँचवटा एपीलाई यहाँ जस्तै कतिवटा 1 2 3टा दिएको छ लिस्टमा। मसँग तिनवटा एपीहरू छ, त्यसलाई मैले रिपिटर बनाएको छु। मैले बिचको बिल्डिङमा यो एपी राखेको छु, अरू वरिपरि सबै बिल्डिङमा तिनवटा बिल्डिङमा तिनवटा एपी छ, त्यसको म्याक एड्रेस मैले यहाँ हालेँ र मसँग भएको इन्टरनेट तिमीहरूले रिपिट गर्न सक्छौ है, अरूतिर सिग्नललाई लिएर वाइफाईलाई एक्सटेन्ड गर्न सक्छौ भनेर मैले यहाँ त्यो एपीहरूको राखेँ। राखिसके पछाडि अब त्यहाँ गएर हामीले वायरलेस WDS repeater गरेर त्यो एपीहरूमा अर्को बिल्डिङको एपीमा गएर मेरो यो एपीको म्याक राख्यो भने टक्कै काम गर्छ। तर सिग्नल धेरै टाढा हुनु भएन। यहाँ साइट सर्वे गर्ने छ, कति कति सिग्नल छ के छ भनेर राख्न सकिन्छ। साइट सर्वे गरेर यहाँ देखाउँछ, सबै देखाउँछ यहाँ वरिपरिको, यहाँ ल्यान्डको के के छ, वायरलेसको एभ्रिथिङ देखाउँछ यहाँ साइट सर्वेमा।
सर यसो गर्दा पासवर्ड हाल्नु पर्दैन?
पर्दैन, यो त सिग्नलहरू देखाउने हो पक्का है। अब यहाँ देखाएन, देखायो नि, सबै देखायो। अब योसँग गर्ने हो कि योसँग गर्ने हो कि म त त्यो लिएर फेरि इन्टरनेट दिन्छु त यहाँ त फेरि त्यस्तो हो।
ए, कोलाबोरेसन हुन्छ। कोलाबोरेसन गर्ने
मिल्छ नि मजाले, ए सबै मिल्छ। यहाँ चेक हान्ने हो, ल आइहाल्यो त, यहीँ आयो होइन।
ए कडा रहेछ।
यो चाहिँ रिपिटर हुनसक्छ भनेर।
त्यो वाइफाईबाट चल्यो, त्यो वाइफाईबाट नि त्यो के हो?
हजुर जस्तै अब हेर्नु, मैले के गरेँ, यहाँ यस्तो गरेँ, मैले म्याक हाल्थेँ तिनवटा बिल्डिङको एपीको, म बिचको बिल्डिङमा छु सेन्ट्रल डिपार्टमेन्टमा।
त्यो कनेक्ट गरेर पनि चल्छ।
अब हालिदिएपछि यो तिनवटाको म्याक हालेँ मैले, यहाँ के गरेँ, सेभ गरेँ, मेरो काम सक्यो। यहाँको काम मैले चाहिँ तिनीहरूलाई के बन्नलाई अलाउ गरिदिएँ त, रिपिटर एपीहरू बन्नको लागि अलाउ गरिदिएँ। तर त्यो रिपिटर एपीहरूमा गएर चाहिँ उसको मोड के बनाउनु पर्यो त, एपी नभएर एक्सेस पोइन्ट नभएर के बनाउनु पर्यो, यो बनाउनु पर्यो, वायरलेस WDS repeater बनाउनु पर्यो।
स्टेसन स्टेसन।
र रिमोट एक्सेस पोइन्टको म्याक एड्रेस कुन हो भन्दा हेड अफिसको म्याक एड्रेस हाल्नु पर्यो सेन्ट्रल डिपार्टमेन्टको। त्यो हालेर हाल्न गाह्रो भयो के हो के हो भनेर त्यहीँ जानु पर्दैन, यहीँदेखि साइट सर्वे गर्ने। तर 100-200 मिटरभन्दा टाढा छ भने चाहिँ हुँदैन नि फेरि। यो वायरलेसको एपीले भ्याउने रेन्जमा हुनु पर्यो। यस्तो ठाउँमा एपी राख्नुभयो कि सिग्नलै पुगेन, त्यही भएर साइट सर्वे यहाँ गराउँदैछ। यहीँ हो, च्यानल नम्बर यतिमा काम गर्दैछ, यतिमा काम गर्दैछ टक्क। फेरि एउटै च्यानलमा काम गरायो भने राम्रो हुन्छ के टक्कै। ल यसरी गर्ने, यसरी थिच्ने, टक्कै आयो। ल यो चाहिँ साइड बिल्डिङको एपीमा गएर रिपिटर बनाउने। तर हाम्रो मेन चाहिँ हेड अफिसमा के गर्ने, एक्सेस पोइन्ट भनेर टकटक त्यो साइड बिल्डिङहरूको म्याक एड्रेस हाल्ने। कुरा बुझिँदैछ? एकदम मजा छ क्या वायरलेस त। झन् त्यो टावरहरूमा राखेको हुन्छ नि एन्टिनाहरू, त्यसमा सबै हुन्छ, ओएसमा एभ्रिथिङ हुन्छ है, एभ्रिथिङ हुन्छ। तर राम्ररी जान्नु पर्यो कि सिसिएनए लेभलको चाहिँ राम्रो नलेज चाहिन्छ। यो आफैले हेरेर पनि गर्छ, यसमा केही त्यस्तो खासै नलेज चाहिँदैन। अनि ब्रिज मोडमा पनि गर्न सकिन्छ। ब्रिज मोड चाहिँ अलिक ठुल्ठुलोमा है, मेस जस्तो बनाइदिने क्या पुरै है। इस क्लाइन्ट पनि बनाउन सकिन्छ। यो म क्लाइन्ट बनाउँछु। ल साइट सर्वे हेर है, क्लाइन्ट मोड भने के रहेछ, क्लाइन्ट अथवा रिपिटर भनेछ। ठुलो टावर छ हैन, टावरदेखि टावर नै आफै एपी हो, त्यो एपीको टावर छ, त्यसले मलाई सिग्नल दिँदैछ, म यहाँ त्यसमा कनेक्ट गर्दैछु। यहाँ यसरी गरेपछि यसरी गर्न सकिन्छ, यसरी पनि जोइन गर्न सकिन्छ। मोनिटरिङ गर्ने पनि रहेछ फेसिलिटीहरू। तर अब यसलाई कसले एपी बनाउँछ त यसरी, के भन्छ यो क्लाइन्ट मोड कमै बनाउँछौँ कि हामी। रिपिटर चाहिँ, यो रिपिटर चाहिँ राम्रो फिचर हो। रिपिटर भने सिग्नल लिने र फाल्ने हो।
फ्याल्ने।
एपी मोड बाई डिफल्ट काम गर्छ, रिपिटर बनाउन सक्यो, ब्रिज गर्न सक्यो, धेरैवटा वायरलेसलाई जोडेर, एउटा डाउन भयो भने अर्कोबाट पनि काम गर्यो, सबै सबैमा जोडियो नि त। यतिसम्म ब्रिज भयो क्या, एकैचोटिमा 1 2 3 4वटा एपीसँग म कनेक्टेड छु हैन। अब यो चाहिँ एकदमै क्राउड भएको ठाउँमा के, एकदमै क्राउड भएको ठाउँमा सजिलो भयो क्या, धेरै कहीँ पनि डाउन हुनु भएन। एउटा एपी छ अनि एउटा मैले रिपिटर बनाएँ, अब रिपिटर डाउन भइदियो, अब एपीबाट कहाँबाट कनेक्ट हुन्छ मेरो क्लाइन्ट, हुँदैन नि। मैले ब्रिज गरेँ भने सजिलो, लोड ब्यालेन्सहरू गर्छ सबै मिलेर, एउटा डाउन भयो भने अर्कोबाट पनि काम भइरहेको हुन्छ। हो, त्यो चाहिँ वायरलेस आइएसपीहरूमा चाहिँ यसरी ब्रिजिङको कन्सेप्टहरू गरिन्छ है। कुरा बुझ्यो? मोनिटर पनि हेरौँ न, यहाँ मोनिटरिङ गर्ने,
सेक्युरिटी।
सर, ब्रिजिङ भनेको त्यो त फिजिकल कनेक्सन।
यहाँ हेरौँ न, ए यहाँ राखेर हामीले उ गर्ने हो। यो चाहिँ मोनिटरिङ भनेको चाहिँ अब साइट सर्वेको लागि हो कि यो एपीलाई मोनिटर गर्ने कि एपी बोकेर हिँड्ने होइन, एपी बोकेर यसको लगइन लिएपछि त्यो एपीको वरिपरि के के छ उसले मोनिटर गर्छ क्या सबै कुराहरू।
हटस्पट दिनु चाहिँ आउँदैन हटस्पट।
हटस्पट दिने यहाँबाट होइन, हटस्पट दिने अघिको त्यो चाहिँ क्यापेटी पोर्टल थियो नि, त्यो इनेबल गर्ने, त्यस पछाडि रेडियस मोडमा लाने इन्टरप्राइजमा।
ए।
त्यति गर्ने, रेडियस सर्भरको हाल्ने काम गर्यो मजाले त्यसरी।
सर, अनि त्यो ब्रिज मोड भनेको खास फिजिकल कनेक्सनको लागि मात्रै युज हुन्छ होला, वायरलेस कस्तो?
हजुर, वायरलेस ब्रिजिङ हुन्छ। अब तिम्रो ल्यान छ नि, मेरो एउटा अफिसको एउटा बिल्डिङमा एउटा ल्यान छ, अर्को ल्यान छ। अब धेरै त्यहाँ चाहिँ कोलिजनहरू धेरै हुन्छ भनेर बिचमा ब्रिज राखिन्छ, त्यो ल्यानलाई जोड्नको लागि त्यसरी ब्रिजहरू राखिन्छ। त्यो चाहिँ फिजिकल ब्रिज भयो होइन। तर यहाँ पनि तिमीले फिजिकल ब्रिज नै भन्न सक्छौ, तर कस्तो काम गरिरहेछ त्यसले, त्यो एपी र अर्को एपीलाई बिचमा बसेर ब्रिज गर्ने काम गरिरहेछ।
यो राउटरमा यो सबै
मेरो नेटवर्क छ नि, मैले कभर गरेको नेटवर्कलाई अर्को एपीको एक्जिस्टिङ नेटवर्कसँग ब्रिज गरिरहेछ, जोडिरहेछ।
होइन, त्यहाँ छ
कुरा बुझ्यो बुझेन? हो, त्यहाँ चलिरहेको कुनै ल्यान छ, मेरो पनि ल्यान छ, यसलाई वायरलेस ल्यानलाई म ब्रिज गर्दैछु, जोड्दैछु भन्नाले त्यो नेटवर्क फरक, यो नेटवर्क फरक होइन, हामी एउटै नेटवर्कमा छौँ, ब्रिज एउटै नेटवर्कमा हुन्छ।
यसको ब्यान्डविड्थ
डिफ्रेन्ट नेटवर्कलाई जोड्नको लागि त राउटर चाहियो नि, कहाँ ब्रिजको कुरा आउँछ। यहाँ हामीले एउटा नेटवर्कमा सिग्नलले कभर गरेन भनेर अर्को होइन, जुन रिमेनिङ नेटवर्कहरू छ, रिमेनिङ हाम्रो क्लाइन्ट्सहरू छ, त्यसलाई एउटा एपीलाई नै एपीमै कनेक्ट गराएर त्यो एपीलाई ब्रिज मोडमा ल्याएर अर्को एपीसँग हामीले कनेक्ट गर्ने हो। भनेको हामीले चाहिँ कस्तो भने ब्रिज गऱ्यौँ भने चाहिँ कस्तो हुन्छ भने, जस्तै एउटा सेन्ट्रल एपी छ, अरू वरिपरि एपीहरूलाई ब्रिज मोडमा लगाएर त्यो सेन्ट्रल एपीसँग जोडेपछि यसरी योसँग पनि ब्रिज भयो, योसँग पनि भयो, योसँग पनि भयो, योसँग पनि भयो, सबै वायरलेसहरू एक आपसमा जोडेर काम गर्छ। एउटा डाउन भइदियो भने एउटामा ओभरलोड भयो भने अर्कोले पनि ट्राफिक क्यारी गर्ने भयो, हो, ओभरलोड हुन पाएन नि त। हो, ब्रिजमा चाहिँ त्यो फाइदा छ।
ब्यान्डविड्थ पनि एड हुन्छ हो?
ब्यान्डविड्थ यस्तो हुन्छ, अब जस्तै तिम्रो 500 Mbps एउटा ब्रिजको क्यापेसिटी छ, एउटा एपीलाई ब्रिज बनायो, त्यसको 500 Mbps capacity छ भने त्यहाँभन्दा बढी क्लाइन्टको रिक्वेस्ट आयो भने अर्कोले अर्कोमा लोड ब्यालेन्स गर्ने भयो कि एकतिर मात्रै पठाउने भएन, अर्कोतिर पनि पठाउने भयो।
आफैले गर्छ र।
हजुर, आफै गर्छ, उसले आफै गर्छ।
अनि सर एउटा कुरो के, जस्तो दुईवटा एपी भयो होइन, अब हामीले साइट सर्वे गऱ्यौँ होइन, एउटा एपीबाट अर्कोमा जाँदाखेरि अब त्यो अर्कोलाई हामीले रिपिटर बनाउँदाखेरि त्यसमा त ब्यान्डविड्थ त समथिङ अर्कै नेटवर्कको हुन्छ नि त। जस्तै यहाँबाट तल्लो रुमको राउटरलाई हामीले रिपिटर बनायौँ, त्यहाँ त अर्कै कम्पनीको अर्कै नेटवर्क छ नि त,
जस्तै एउटा एपी छ, छैन, यही वायरलेस राउटरको नेटवर्क त्यहाँ गएको छ रिपिटर भएर, त्यहाँ इन्टरनेट नै छैन, त्यहाँ केबल सेबल के पनि छैन, एपी टु एपी हामी ट्रान्सफर गर्दैछौँ, पुरै वायरलेस इन्फ्रास्ट्रक्चरको कुरो हुँदैछ यहाँ।
त्यहाँ इन्टरनेटै केही पनि अघि त्यहाँनिर म्याक एड्रेस हामीले अर्को उसको हाल्यौँ भन्नुभएको थियो नि,
तर म्याक एड्रेस भनेको त त्यो केबलवाला पोर्टको होइन नि त, एपीको आफ्नै एउटा म्याक एड्रेस हुन्छ कि हुँदैन? त्यो एपीमा वायरलेस एडप्टर हुन्छ कि हुँदैन? एडप्टरको म्याक एड्रेस हुन्छ कि हुँदैन? हुन्छ। हो, त्यहाँ एउटा फिजिकल डिभाइस चाहियो।
त्यहाँ एउटा फिजिकल डिभाइस मात्रै चाहियो उतापट्टि।
ए मैले चाहिँ त्यो
अब त्यो पिओईको लागि स्विचमा जोड्नु भयो होला कुरा हो होइन, तर हामीलाई त्यो पावर जोड्ने, डिसी पावर जोड्ने होइन, पावर एडप्टर जोड्ने, यहाँदेखि एपी टु एपी ट्रान्सफर गर्ने। यो एउटा सेन्ट्रल एपी छ होइन, सेन्ट्रल बिल्डिङमा, त्यहाँदेखि अरूलाई सबै रिपिटर बनाउने अथवा ब्रिज मोडमा हाल्ने। कुरा बुझ्नुभयो नि?
भनेपछि आफ्नै चाहियो, अर्काकोलाई गर्न पाइएन।
अर्काले गर्नु पाइएन, आफ्नै चाहियो।
मैले चाहिँ अर्कोलाई सोचिरहेको।
कुरा बुझ्नुभयो नि?
सर त्यो
तर कुन राउटरमा के गर्ने त बुझ्यो नि कुरा।
सर जस्तो मेन राउटरबाट चाहिँ ब्रिज गराएर अर्को राउटर जोड्यो होइन, अनि अर्को राउटरमा कनेक्टेड हुने डिभाइसहरूले चाहिँ लोड चाहिँ त्यसमा त्यसले त्यही सकेट अर्को राउटर हुन्छ नि जुन सेकेन्डरी राउटर, ब्रिज मोडमा राखेको राउटरले नै लिन्छ कि मेन राउटरमा गर्छ?
मेन राउटरले आफूमा भएको लोड सेयरिङ गर्नु पर्यो भने अरूमा पठाउने हो, त्यो राउटरले गर्नु पर्यो भने त्यसले डिसिजन गर्छ।
ब्रिज मोडमा भइसकेपछि आइपीहरू त सबै मेन राउटरबाटै फालेको देख्छ नि त अनि त्यो लोड चाहिँ कुनमा पर्छ?
लोड चाहिँ यस्तो हुन्छ, खास यो लोड ब्यालेन्सिङ गराउने त वायरलेस ल्यान कन्ट्रोलरले हो। वायरलेस ल्यान कन्ट्रोलरको कामै यही हो, फेक एपीहरू डिटेक्ट गर्ने होइन, डुप्लिकेट आइपीहरू हेर्ने, अनि कसैको एट्याकहरू त्यस्तो डिअथेन्टिकेसन एट्याक छ भने त्यो पनि हेर्ने, त्यस्तो कुराहरू ब्ल्याक लिस्ट गर्ने, व्हाइट लिस्ट गर्ने, सेन्ट्रलाइज सबै त्यो सबै कामहरू, सिग्नलहरू अटो सेलेक्सन गर्ने, पावरहरू मेन्टेन गर्ने, ओभरल्याप भएको छ कि छैन त्यो सबै कुरा मेन्टेन गर्ने त वायरलेस ल्यान कन्ट्रोलर हो। तर हाम्रोमा यहाँ कसरी काम चलाइराखेको छ भने अहिलेको सिनारीमा, यहाँ हामीले अहिले जुन डिस्कस गरेको सिनारीमा चाहिँ इन्डिभिजुअल एपीहरूलाई हामीले फरक फरक कन्फिगर गर्दैछौँ क्या, फरक फरक एपीमा फरक फरक एडमिन बसेको छ कि, त्यस्तो हिसाबले हामी सोचिरहेको छौँ। बिल्डिङमा तिनजना मान्छे छ, हामी बिचमा छौँ हो। अब हामीले यहाँबाट ल है त्यो चाहिँ ब्रिज हुन्छ भनेर त्यो तिनवटा बिल्डिङको चारवटा बिल्डिङको म्याक एड्रेस यहाँ हाल्यौँ भनेपछि त्यो डिभाइसमा गएर मसँग ब्रिज हुनको लागि उसले पनि मेरो म्याक हाल्नु पर्यो नि त, उसले मेरो सेक्युरिटी कन्फिगरेसन हाल्नुपर्छ कि पर्दैन? पर्छ नि। त्यत्तिकै ब्रिज भनेर हुन्छ, त्यत्तिकै ब्रिज भनेर भइदिए त हामी बिना पासवर्डको अरूको वाइफाई चोरिहाल्छौँ नि, होइन? त्यो प्याकेटलाई त डिक्रिप्ट गर्न सक्नु परेन, त्यो क्लाइन्टमा गएर पासवर्ड हाल्नु पऱ्यो नि त, मेरो फ्रिक्वेन्सी सेट गर्नु पऱ्यो, टक्क पासवर्ड हाल्नु पऱ्यो, होइन? अनि त्यस पछाडि मेरो वाइफाईको सिग्नललाई उसले रिसिभ गरेर त्यो डिक्रिप्ट गरेर खोल्न सक्छ, अनि उसले चाहिँ त्यो सिग्नललाई एक्सटेन्ड गर्न सक्छ, अरू अरू क्लाइन्टहरूलाई दिन सक्छ, त्यो कुरा हो। र लोड ब्यालेन्सिङको केसमा चाहिँ अब यो एपीले, यो त मेन एपी हो, यसको ब्याकबोनमा त गिगाबिटको इन्फ्रास्ट्रक्चर यता इन्टरनेट जोडेको छ भन्नाले आइएसपीको राउटरबाट आएर राउटरबाट यहाँ जोडेको छ, अथवा राउटरबाट स्विचमा आएको छ, स्विचबाट भिल्यानहरू गरेर डिपार्टमेन्ट बनाएर यहाँ जोडेको छ। अब यो एपीले त जस्ट दिने हो, सबैलाई सर्भिस दिने हो। अब कुनै एउटा एपीसँग अर्को उमा पनि त उसले ब्रिज बनायो होला नि त, अर्को एपीमा पनि त त्यो एपीलाई ब्रिज मोड बनाएर चारवटा एपीसँग जोड्यो होला नि त उसले। त्यो जोड्दाखेरि अब कुनमा चाहिँ खाली छ त, त्यो सिङ्क्रोनाइज गरेर उसले कताबाट लोड ब्यालेन्सिङ गर्दा ठिक हुन्छ। अब एउटा एपीमा 500 कस्टमर छ, ओभरलोड भइरहेछ, अब उसले तपाईँको लोड त क्यारी गर्दैन, कुनै पनि आफ्नै हालत खराब छ उसको, अर्को एपीसँग गर्छ, त्यो मिलेर सिङ्क्रोनाइज गरेर काम गर्छन्। त्यही डिभाइसले डिसिजन दिन्छ, जुन डिभाइस छ त्यही। तर यो सबै कुरा म्यानेज गर्न चाहिँ वायरलेस ल्यान कन्ट्रोल राख्नै पर्छ। तपाईँले यसरी गर्नुभयो भने कहिले तपाईँलाई चित्त बुझ्दैन, पर्फर्मेन्स पनि आउँदैन। वायरलेस ल्यान कन्ट्रोलर चाहिन्छ चाहिन्छ, त्यसको कुनै अल्टरनेटिभ वे नै छैन। त्यो सोचे जस्तो लोड ब्यालेन्सिङ हुँदैन। कताबाट कति ट्राफिक दिने भन्ने अप्सन छ भने छ, नभने त एउटालाई पठाएको पठाइ गर्छ, जुनमा स्ट्रङ सिग्नल छ त्यतैबाट पठाउन सक्छ, अथवा इक्वल्ली ट्राफिक पठाउन सक्छ। कस्तो अल्गोरिदम युज गरेको छ त्यसले, होइन, कस्तो फिचर युज गरेछ, चित्त बुझ्दो लोड ब्यालेन्स गर्दैन। त्यही भएर नि वायरलेस ल्यान कन्ट्रोलर नै राख्छ मान्छेले, किनभने त्यो पर्फर्मेन्स राम्रो नआएपछि त डुब्यो नि।
यो वायरलेस ल्यान, त्यो ल्यान कन्ट्रोलर भनेको चाहिँ एउटा मास्टर एपी हुन्छ।
मास्टर त्यो एपी नै चाहिँ होइन, एपीलाई कन्ट्रोल गर्ने कन्ट्रोलर हो, त्यस्तो हो। त्यो क्लाउड बेस पनि हुन्छ, यस्तो अप्लायन्स बेस पनि हुन्छ, स्विचमै हाल्ने पनि हुन्छ, स्विचमै हाल्ने मोड्युल हाल्ने स्विच हुन्छ, त्यहीँभित्र हालिदियो भने अनि त्यो स्विचसँग जोडिएको सबै डिभाइसहरूलाई कन्ट्रोल गर्न पाउने भयो। रिमोटमा भएको एपीलाई पनि कन्ट्रोल गर्छ है, ल्यानमै हुनुपर्छ भन्ने छैन। तर वायरलेस ल्यान कन्ट्रोलरको आइपी र एपीको आइपी कम्युनिकेसन हुनु पर्यो। कुरा बुझ्नुभयो नि? एपीलाई वायरलेस ल्यान कन्ट्रोलरमा जोडेपछि मजाले काम गर्छ। त्यहाँ चाहिँ टेम्प्लेट बनाएर सिधै पुस गरिदिने हो कि, जिरो कन्फिगरेसन जस्तो एपीलाई जोडिदिने, जोडेर ल्यान कन्ट्रोलरबाटै सबै कुरा गराउन सक्यो कि। भन्नाले इन्डिभिजुअली क्लाइन्टमा घुमिरहनु पर्दैन, पहिले साइट सर्वे चाहिँ गरेर हाल्नु पऱ्यो है डिभाइस।
सर, अर्को सिनारियो भनेको चाहिँ एउटा आइएसपीको नर्मल राउटर राखेको छ होइन, त्यो राउटरबाट वाइफाई फालेर त्यहाँ कनेक्टेड भएको युजरहरू चाहिँ धेरै कनेक्टेड भएर त्यो राउटर ह्याङ हुन थाल्यो।
ह्याङ हुन थाल्यो भने यो राख्नुहोस् रिपिटर,
त्यसमा चाहिँ मैले अर्को एक्सटेन्ड गरेर चाहिँ अर्को नर्मल खालको टिपी लिङ्कै राउटर राखेँ।
रिपिटर बनाउनु
अनि त्यो राउटरमा कनेक्टेड भएको युजरहरूको लोड चाहिँ उसमा आइएसपीको राउटरमा जान्छ कि जाँदैन?
जान्छ नि फाइनल्ली त, ट्राफिक त त्यहीँ आउँछ नि त।
फाइनली चाहिँ जान्छ।
अब ल्यानको कम्युनिकेसन छ भने त ल्यानमै सल्भ भयो, बाहिर जानु छ भने त आइहाल्यो।
ल्यानबाटै आइएसपीको राउटरबाट ल्यानबाट चाहिँ
त्यही भन्न खोजेको जस्तै मेरो राउटर ह्याङ भयो, स्पिड छ, पावरफुल पनि छ, तर ह्याङ भइदियो, किनभने धेरै क्लाइन्टलाई सम्हाल्न सकेन हो। अब तपाईँले एउटा रिपिटर बनाउनु भयो भने रिपिटरले लोड लिन्छ क्या, मेन राउटरलाई तनाव छैन, लिन त त्यहाँबाट आएको ट्राफिक त हुन्छ, तर डाइरेक्टली आफैले त्यो पहिले त्यो सिङ्गल एपीमा जति प्रेसर हुन्थ्यो त्यो प्रेसर चाहिँ हुँदैन, त्यो बर्डन चाहिँ हुँदैन, सेयर हुन्छ। तर अब हामीले अब त्यस्तै काम चलाउ राउटर ल्याएर रिपिटर बनाउँछ, त्यो आफै चल्न सक्दैन होइन। हो, राम्ररी चाहिँ चाहिन्छ त्यो चाहिँ एकदम। कुरा बुझ्यो, यो मोड बुझ्यो? ल अब एडमिनिस्ट्रेसन, अब एडमिन पासवर्ड थियो नि, यसलाई चेन्ज गर्ने नगर्ने युजर नेम पासवर्डलाई हो गरिदिने भने यहाँबाट गर्ने।
गर्ने।
अनि HTTPS पनि इनेबल गर्ने, वायरलेसबाट नचलाओस् कसैले पनि, पासवर्ड दिए पनि नचलाओस्। ए वायरलेसमा 192.168.1.245 गरेर वायरलेसमा कनेक्टेड भएको क्लाइन्टले चलाउन नपाओस् भनेर मैले डिजेबल हानिदिएँ हो। भनेको तार जोडेकै एडमिनले मात्रै पायो, त्यो स्विचमा बस्नेले हाँसेको हेर नि त्यहाँ खुसी भएर हो। अनि रिमोट कन्सोल SSH गर्न पाओस् कि नपाओस्, SSH space 192.168.1.245 हान्दाखेरि ठ्याक्क कुन खुल्छ त, कुन युजर पासवर्ड हाल्नुपर्छ, यो हालेपछि अनि कमान्ड लाइनमा आउँछ। कमान्ड लाइनमा गर्ने कि नगर्ने हो। SNMP मोनिटरिङको लागि एसएनएमपी सर्भरको आइपी हाल हो, हाम्रो डिभाइसको नाम यो हो, कहाँ छ एसएनएमपीको सर्भरको लोकेसन त्यो हाल, एसएनएमपीको सिक्रेटहरू के छ त्यो कुराहरू हाल भनेर भन्दैछ हैन। अनि ट्रस्टेड होस्ट कहाँ पठाओस् त यसले, यो एसएनएमपीको ट्र्यापहरू कहाँ पठाओस् त ट्याक्कै एक्ज्याक्टली हैन, कहाँ कहाँ पठाओस् भनेर यो कन्फिगर गर्ने। यहाँ चाहिँ कतिदेखि कतिसम्मको चाहिँ आइपीहरूको चाहिँ पठाउने हो त ट्राफिक, त्यो कुरा दिइरहेछ। ट्रस्टेड होस्ट भनेको यो डिभाइसहरूको चाहिँ एसएनएमपीको स्टेटस चाहिँ म रिमोट एसएनएमपी सर्भरमा पठाउँछु भनेर भन्न खोजेको हो। एसएनएमपी भनेको मोनिटरिङको लागि मात्रै हो है। ल एचटिटिपिएसमा पनि मैले इनेबल गरेँ, यो यसो डिजेबल गरेँ भने एचटिटिपीमा मात्रै हुन्छ, एचटिटिपिएस गऱ्यो भने चाहिँ एचटिटिपिएसमा पनि चल्ने भयो होइन। सेक्योर बनाउने भन्ने कुरा हो। ल यो त दिनु पऱ्यो नि। ल एकचोटि पुरै कन्फिगर गर्ने है एभ्रिथिङ। मैले यो भिडियो पनि क्याप्चर गर्दैछु मजाले।
यो रिसेटै गरिदिन्छ फेरि गरेर।
हुन्छ, रिसेट गरेर सुरुदेखि। लग मोनिटरिङको कुरा पनि छ।
त्यो इजाले
लग चाहिँ कुन सर्भरमा पठाउने तै, लग यो सर्भरमा पठाउने सबै लग जति एसएमटिपी सर्भर भनेको तपाईँको कम्पनीको मेल सर्भर होला, त्यसको आइपी दिने, यहाँदेखि सबै लगहरू त्यहाँ पठाउँछ। भनेको बसी बसी हेर्न पाइयो कसैले एट्याक गर्यो कि को क्लाइन्ट जोइन भयो। तपाईँ आज आउनुभयो त क्लासमा, अनलाइन क्लास लिँदै हुनुहुन्छ भन्दा अँ लिँदैछु भन्छ, मान्छे कहाँ छ हो, उसको आइपी कनेक्ट छ कि छैन त हेर्न पाइयो पाइयो नि, यहाँ लगबाट पाइयो नि, घरैमा बसेर मेलमा आउँछ होइन। त्यसरी कन्फिगर गर्न सकिन्छ।
एडमिन तपाईँले खोल्दाखेरि मैले खोल्नु मिल्दैन अब।
मिल्दैन नि, एकचोटि मात्रै होला लगइन। सिसलग सर्भर, यहाँ सिसलग म पढाउँछु, यो पनि मोनिटरिङको लागि। अब हाम्रो इन्टरफेस अप भयो डाउन भयो भन्छ नि राउटरमा, त्यो प्रत्येक म्यासेज सिसलग सर्भरमा जान्छ। तार निकाले यो पोर्ट डाउन भयो भन्छ, गएर त्यहाँ हेर त को पस्यो सर्भर रुममा भन्नु पऱ्यो परेन हो। पोर्ट अप भयो डाउन भयो मोनिटर गर्ने कि सबै सिसलग। कस्तो किसिमको लगहरू, यी लगइन एट्याक गर्यो, ब्रुट फोर्स एट्याक हान्यो, यी लग देखाउँछ। अथराइज लगइन, सक्सेसफुल लगइन मात्रै लग देखाउने हो कि होइन, कस्तो किसिमको लग चाहिँ देखाउने त? सिस्टमको इररहरू, सिस्टमको आफ्नो पनि इरर हुन्छ कि हुँदैन हो, त्यो इरर सम्बन्धी देखाउने हो कि कसैले केही कन्फिगरेसन चेन्ज गरेर नछोए भन्दाखेरि मोनिटरको मात्रै मोनिटर गर मात्रै भनेर लगइन गरेर छोडिदिएको, छेडखानी गर्यो, चेन्ज गर्यो, चेन्ज भएपछि त यहाँ कन्फिगरेसन चेन्जको त देखायो लगहरू, देखायो देखाएन हो, त्यस्तो लगहरू। अहिले के लग छ त यहीँ सिस्टम स्टार्ट भयो यो टाइममा भनेर भन्दैछ, टाइमै उल्टो भयो भने त उल्टो भइहाल्यो नि लगको होइन, आइडेन्टिटी पनि। ल यसरी हेर्न सकिन्छ, लगको कुरा हो। डायग्नोस्टिक त्यस्तो पनि रहेछ। अब कहाँ कहाँ गर्ने त पिङ गर्ने होइन, यहाँ योसँग पिङ गर्ने, प्याकेट साइज कति दिने ल, 50,000, 50,000 बाइटको अथवा बाई डिफल्ट जति छ त्यति दियो भने भयो। कतिचोटि पिङ गर्ने, अनलिमिटेड पिङ गर्ने, 10 चोटि पिङ गर्ने, स्टार्ट पिङ। अब यहीँदेखि पिङको कमान्ड त यहीँ पनि काम गर्छ, तर यहीँ पपअप भन्दैछ, यसलाई चाहिँ इनेबल गर्नुपर्छ, स्क्रिप्ट चलाउनु परेन होइन।
भिपिएन कनेक्ट गर्दा तपाईँको
अब इन्टरनेसनल छैन, फेल भइहाल्छ नि।
यो ल्यापटप त्यो भयो अनि भन्दा नि तपाईँको भिपिएनमा।
के भन्दैछ हो, हाम्रो त ठिक छैन नि त यहाँ होइन। ल कुरा बुझ्यो, यहीँदेखि पिङ गर्ने क्या। अब मसँग ल्यापटप छैन कसरी टेस्ट गर्ने भनेर भन्न पाइएन, यहीँ छ पिङ गर्ने पनि, यहीँदेखि पिङ गर्ने, त्यो पनि कस्टम प्याकेट साइज बनाउने, कति बाइटको, 32 बाइटको पठाउने कि बाई डिफल्ट कि यतिको पठाउने कि जम्बो फ्रेमहरू ठुल्ठुलो हो, त्यस्तो फेसिलिटी पनि छ। कतिचोटि गर्ने, सधैँ अनलिमिटेड गरिरहने, हाइफन टी लाए जस्तो, त्यो कुरा पनि छ यहाँ। फ्याक्ट्री डिफल्ट हो, यहाँदेखि रिसेट हान्ने, यो चाहिँ सफ्टवेयर बेसको रिसेट हो।
चेन्ज गर्नुभएको थियो।
थिएन, किन डराएको, उल्टो हानिदिएको के भन्छ भनेर। ल ल तिमीहरूले अब चाहिँ लगइन हुँदैन भनेर सोचिहाल्छौ नि त होइन। ल factory default, restore factory default भनेको सुरुमा किन्दा जस्तो थियो नि त्यस्तै आउँछ, तर बिचमा फ्रेमवर्कहरू अपडेट गरेपछि त्यो अपडेटेड फ्रेमवर्कमै फ्याक्ट्री डिफल्ट हुन्छ नि, फेरि अपडेटेड फ्रेमवर्कमै त्यो हाम्रो रिसेट हुने हो, कन्फिगरेसन चाहिँ उडाउँछ सबै, पर ब्याकअप त राख्नु पऱ्यो नि। ल यस गरेर सेभ हानेपछि सबै उड्यो एभ्रिथिङ है। फ्रेमवर्क अपग्रेड, ल अपग्रेड चुज फाइल भन्ने छ। यो एकदम सबभन्दा टेन्सन चाहिँ के हो भने यहाँ हेर नि, बत्ती गयो अथवा केही भयो भने पछि नसोध्नु भनेर भन्दैछ यसले, हो प्रब्लम आउन सक्छ है। त्यति बेला रिसेट गर्दा त्यो रिभर्ट भएन, पुरानो अवस्थामा आएन भने त्यो एपी बिर्से भयो हैन, हार्डवेयर मात्रै छ भनेर। यहाँ अटो अपडेट हुनुपर्ने, प्रायः अटो अपडेट हुन्छ है, एमआईकोमा अटो अपडेट छ हैन, कति भेन्डरमा अटो अपडेटहरू हुन्छ, आफै सर्भरबाट हालिदिन्छ। अब कुन हाल्ने हामीले त्यो अब कसैले चेकसमहरू बिग्रिएको त्यो करप्टेड ओएसहरू दियो भने हालिदियो भने त मेरो त डाउन हुनसक्छ त, यो त फल्टी हुनसक्छ डिभाइस हो। त्यही भएर हामीले ध्यान दिएर गर्नुपर्छ। रिबुट, ल त्यहाँ यसो पावर निकाल्दै त भनेर भन्नु परेन, यहीँदेखि पनि हुन्छ सफ्टवेयर बेस्ड रिबुट। कुरा बुझ्यो? ल कन्फिगरेसन म्यानेजमेन्ट, यो त पहिलो नम्बरमा गरिहालिन्छ। ए के भन्दैछ आमा, डिभाइसलाई चाहिँ केही प्रब्लम दिन सक्छ है, हार्मफुल फाइल भन्दा चाहिँ किन यस्तो भन्यो होला होइन, हाम्रो त मेन कुरै यही हो त। सिएफजी भन्ने छ है कन्फिगरेसनको, सिएफजी भन्ने एउटा फाइल छ। अब यसलाई राइट क्लिक गर्ने, त्यही हो, अब टेक्स्ट फाइल हो होइन, ओपन विथ नोटप्याड हानिदिने। हेर न यसको कन्फिगरेसन यसरी राख्छ कि कमान्डमा नि यही हान्ने हो, कमान्डमा पनि यही हान्ने हो। यो डिभाइसको कमान्ड लाइनबाट यो कन्फिगर गर्ने, मलाई चाहिँ मजा आउँछ। यो क्वेसन मार्क चलिहाल्छ, हेर्ने फटाफट हान्ने। डिभाइस नेम, IP setting, static हालेको, अटोमेटिक दुईवटा रहेछ होइन। हामीले यो आइपी हालेको रहेछ, यो गेटवे, यो डिएनएस हालेको रहेछ, IPv6 यसरी डिजेबल गरेको रहेछ, केही छैन सेटिङ। टाइममा यस्तो यस्तो हालेको रहेछ, यी टाइमको हेर न पुरै डाटाबेसै देखायो, यहीँदेखि छान्दो रहेछ त्यसले त। सेटअप एडभान्समा गएर हामीले यस्तो यस्तो कामहरू गऱ्यौँ, सबै देखाए। वायरलेस बेसिकहरू यी कुन कुन छ त, बिजिएन, सिस्को एसबी हालेको छ, यो हालेको छ, अरूमा खाली छ, देखाए देखाएन है। यही अपलोड त हान्ने हो नि, पछि रिसेट गरेपछि चुज फाइल गर्ने, अनि ठ्याक्क फाइल देखाउने, अनि लोड गरिदिने, अपलोड हुन्छ। कम्पनीमा चलिरहेको कुरा पहिले सेभ गर्ने, त्यस पछाडि रिसेट गरेर छेडखानी गर्ने, मजाले 2-4 दिन प्र्याक्टिस गर्ने। ल अब आउँछ है भनेपछि आफैले पुरै चल्ने बनाउने, अथवा बिचमा ला अहिलेको अहिले वाइफाई चाहियो होइन, अहिलेको अहिले यस्तो खालको चाहियो कनेक्सन भन्दाखेरि अब आफूले कहाँ गर्दा के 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 बिग्रियो भने के गर्ने त, सिधै चुज फाइल गर्ने, लोड गर्ने गर्ने अनि लामो सास फेर्ने हो। कुरा बुझेको बुझेन हो, त्यसरी गर्ने। कन्फिग खोइ अझै तल छ कि भने त छैन रहेछ, सिस्को सिस्टमै थिच्नुपर्ने हो क्या। कुरा बुझ्यो? एपीको यति जान्यौ नि संसारको कुनै पनि वायरलेस राउटर कन्फिगर गर्न जान्दछु, मेरो ग्यारेन्टी। के पनि गर्ने होइन, खालि जहाँ जहाँ पनि यही हो, वायरलेसमा जाने, यो सेटिङ हेर्ने, मिक्समै हालिदिने, अटोमा राखिदिने। साइट सर्वे सिकाएपछि म सिकाउँछु, यसले आफै साइट सर्वे गरेर अटोमा राखिदिन्छ। ए एसएसआइडी राख्ने, हरेक एसएसआइडीमा अलग अलग पासवर्ड राख्ने, वायरलेस क्लाइन्ट आइसोलेसन बनाइदिने, सक्यो। सेभ गर्ने, रिबुट हुन्छ, वेनबाट ल्याएर हालिदिने, बस। कुरा बुझ्यो? त्यति गर्ने हो। माथि सेटअपमा गएर आइपी, यो आइपीको कुरा त बुझिहाल्यो, यसलाई कसरी एक्सेस गर्ने भन्ने कुरा हो कि होइन, एपीको आइपी।
फर्स्टमा यो हुन्छ, त्यसपछि स्ट्याटिक आइहाल्छ।
अब यसले पनि अटोमेटिक आइपी लियोस्, यो पनि राम्रो छ, तर यो केहीमा जोड्नु पर्यो। त्यसबाट आइपी पाएन भने यसले नपाएको आइपीमा हामीले कसरी यसलाई एक्सेस गर्ने त? यसले नै आइपी पाएन भने त्यो डकुमेन्टेसनमा हेरेर पत्ता लगाउने, यो आइपी रहेछ, यतिमै फलब्याक हुँदो रहेछ होइन। म्यानुअल आइपी नदिए पनि यसको आफ्नै आइपी पनि हुँदो रहेछ। जस्तो 192.168.1.1 हुन्छ कि हुँदैन? हो, त्यस्तै। कुरा बुझ्यो? ल यही हो एडमिन, यहाँ पनि एडमिनै रहेछ। ल हो, कुरा बुझ्यो? तर खोइ लगआउट छैन त यहाँ,
स्ट्याटस
लगआउट त हुनुपर्ने नि। ल तिमीहरू एकचोटि हेर नि त यहाँ सेटअपमा, ए स्टेटसमा को कसले जोडेको छ वायरलेसमा?
मैले यहाँ जोडिरहेको छु तर छिर्न पाएँ।
हो, तपाईँ कनेक्टेड हुनुहुन्छ?
हजुर। त्यो ब्ल्याक लिस्टमा देखाउँछ चेक गर्नु त्यो वायरलेसको
छैन।
वायरलेस
ए रिबुट छ, यहाँ छ, लगआउट चाहिँ छैन रहेछ कि, मैले लगआउट खोज्दै थिएँ, लगआउट रहेन रहेछ।
होइन, वायरलेस क्लाइन्ट लिस्टमा छ।
तिमीहरू कनेक्ट भएको छैन। ल ठिक छ, स्टेटसमा हुन्छ प्राय वायरलेस क्लाइन्टहरू, यहाँ सबै कुरा दिएको छ, यसमा लिमिटेड कुराहरू दिएको छ हैन, कतिवटा क्लाइन्ट छ, कसले कुन आइपी एड्रेस पाइरहेको छ, सबै कुराहरू देखाउँछ। यहाँ चाहिँ अलिकति कम रहेछ, तर यसको नयाँ नयाँ फ्रेमवेयरहरू हाल्यो भने राम्ररी दिन थाल्छ है। स्टेटसमा गएर डिटेल हेर्न सकिन्छ, इन्टरनेट कनेक्टेड छ छैन सबै देखाउँछ। यसमा अलिक बेसिक छ है, तर पनि ठिक छ। रिबुट गरेको नि फेरि अहिले हामीले पढेको त्यो होइन नि फेरि है, कुरा बुझ्यो? ल यसरी गर्ने। यहाँ केही डाउट्सको कुराहरू, घरको राउटरमा एसएसआइडी र पासवर्ड चेन्ज गर्ने, अनि त्यसको इन्टरनेट कनेक्सन भन्ने वान अथवा इन्टरनेट कनेक्सन भन्ने हुन्छ, त्यहाँ गएर अप्टेन आइपी अटोमेटिक बनाउने, डिएचसिपी अटो बनाउने, लगेर स्विचमा अथवा राउटरमा जोडिदिनु भयो, केही गर्नै पर्दैन अरू। यसैमा एडिएसएल छ भने एडिएसएलको सेटिङमा गर्ने, पिपिपिओई पिपिपिओए भन्ने हुन्छ, आइएसपीले चाहिँ मोबाइल नम्बर र केही युजर नेम पासवर्ड दिएको हुन्छ त्यो हाल्ने, अनि त्यो भर्चुअल सर्किटको भ्याल्यु हुन्छ हो, भिसिआई भिपिआई त्यो भ्यालु हालिदिने, बस that's it, save गरिदिने, अथवा आइएसपीलाई फोन गर्ने सोध्ने, एडिएसएलको सेटिङ भनिदिन्छ, त्यही दुईवटा भ्यालु हालिदिने, सक्यो, त्यति नै हो। हो अब स्ट्याटिक हो भने चाहिँ अब आइएसपीकै इन्जिनियरले आएर आइपी हालिदिन्छ, आइपी हालेर राउटरमा इन्टरनेट चल्यो भने भइगयो, अरू वायरलेसको आफै गर्ने हैन, त्यसरी गरिन्छ। ल अब लगेर जोड्दाखेरि इन्टरनेट चल्यो, त्यहाँ लगेर जोड्दा इन्टरनेट चल्छ मजाले है। कुरा बुझ्यो कि बुझेन?
यो मेरो खोल्दै चाहिँ खोल्दैन
खोल्दैछ नि, हानौँ न, रिबुट हानौँ न,
होइन, एडमिन प्यानलै खोल्दैन
खुल्छ। 145 चाहिँ गेटवे राखौँ न,
हालेको पिङ भइरहेछ।
खोल्नु एसटिपी हानेर
एचटिटिपी
ए आइरहेछ त।
मेरो त मेरोमा खोल्दैन
ल मैले रङ अथेन्टिकेसन हालेर हेरेँ त,
होइन।
अब चिनेन होला नि त, चिन्छ चिन्छ। Control shift N,
145 कि 245?
यसरी 245 है,
245 पिङ चाहिँ भइरहेछ।
एकचोटि रिस्टार्ट हानौँ, खुल्छ।
पहिला राउटर निकाल्ने
वहिनी थियो होइन त्यहाँनिर
रिस्टार्ट हानौँ, रिस्टार्ट हानेर एकचोटि लगइन गरौँ अनि मात्रै। हजुर हजुर,
हजुर, एउटा हाम्रो त्यहाँको वहिनी थियो होइन,
निकाल्नु
अँ
त्यहाँनिर यस्तै क्लाइन्ट एपी आइसोलेसनको फिचर थियो क्या।